महिमामा पाएपछि त यस्तो त नहुनु पर्ने, अनि फेरि घरिघरि किन यस्तो आउँछ हैन भनी हाम्रो मनले क्वेसन गर्छ कि यस्तो कुरा। यो हरेक एभ्री डिसिपल्सको चाहिँ मनको कुरा हो, यो चाहिँ हरेकको कुरा हो। यो चाहिँ योहरू यस्तो कुराहरू किन हुन्छ भन्दाखेरि यो एउटा दृष्टान्त पनि म बताउँछु, सायद मैले केही समय अगाडि पनि बताएको थिएँ। अब हजुरको चाहत केमा होस् त? शब्दमा होस्, किनकि शब्दले निर्माण गरेको हुन्छ। त्यसैले एक दिन के भएछ भन्दा एकजना गुरुको दुईजना चेला, दुईजना चेलामा चाहिँ एकजना चेलाले चाहिँ के भनेर माग्नु भएछ भने, मैले त अब हजुरलाई जाने ईश्वर, हजुरलाई चिने, हजुरलाई बुझेँ, अब मैले यो धान रोप्दैछु, खेतमा धान रोप्दैछु, अनि यो धानले चाहिँ हावा हुरी यस्तो यो बतासहरू अनि यस्तो यो धेरै सतावट भोग्न नपरोस्, आनन्दसँग बढ्न पाओस्, आनन्दसँग फल लागोस् भनेर चाहिँ एउटाले माग्नु भएछ। अनि अर्को चेलाले चाहिँ के माग्नु भएछ भने, बाधा आओस् कष्ट आओस्, मैले रोपेको धानलाई बाधा पनि आओस् कष्ट पनि आओस्, तर पनि त्यो बाधा र कष्टलाई पन्छाएर त्यसलाई कुल्चेर अगाडि बढ्न सक्ने हिम्मतिलो बिरुवा बनाउनुहोस् ईश्वर भनेर चाहिँ अर्को चेलाले माग्नु भएछ। अनि अर्को चेलाले त्यसरी मागेपछि के भयो त, अब उनीहरूको त्यसरी मागिसकेपछि एकै दिन उनीहरूले धान रोप्न सुरु गरे। ईश्वरले भन्नुभयो, तिमीले जस्तो माग्छौ म त्यस्तै दिन्छु भन्नुभयो। एउटा चेलाले बाधा आओस् तर पनि मैले त्यसलाई नहेरी तपाईँको महिमालाई हेरेर हिँड्न सक्ने बनोस्, जसरी म चल्छु त्यसै गरी यो बिरुवा पनि त्यसरी चलोस्, एउटाले माग्यो। अनि अर्कोले चाहिँ के माग्यो भन्दाखेरि केही पनि नआओस्, तनाव बाधा रुकावट भनेपछि केही पनि हुँदै नहोस् जीवनमा। यो यस्तो हजुरलाई जानिसकेपछि नि कति यस्तो यस्तो कुराहरू त भोग्नै नपरोस् भनेर अर्कोले भन्नुभयो। अर्कोले भनेपछि तिमीले जे मागेको छौ त्यही ठिक छ, त्यही ठिक छ, अब जाँचेर हेर भन्नुभयो ईश्वरले। अनि एउटा अब केही पनि बाधा रुकावट, केही पनि तनावहरू केही पनि नआओस् भनेको रुख त्यो के अरे धान रोप्न लाएपछि हावाहुरी पनि लागेन, बाधा पनि केही पनि आएन, त्यो गिर्नु पनि परेन, त्यसमा केही सतावट पनि आएन, त्यसमा कुनै रुकावट पनि आएन, केही तनाव पनि भएन, केही कष्ट पनि भएन, केही पनि भएन एउटालाई। नमस्ते।
सबैजनालाई नमस्ते।
नमस्कार, नमस्ते। होइन होइन, ठिक छ, बस्नु होइन। अनि एकजनाले के भनेर माग्नुभयो त, केही पनि नआओस् भनेपछि अनि उसको धान बालीमा केही पनि आएन, बाधा भनेपछि केही पनि आएन, आनन्दले हुर्क्यो, आनन्दले बढ्यो, आनन्दले फुल फुलायो, अनि आनन्दले उसले के गर्यो त, फल पनि फलायो एउटाले। अनि अर्कोले के गर्यो, बाधा आयो, हावाहुरी आयो, त्यो ढल्यो, अनि फेरि पनि ऊ उठ्यो, फेरि समस्या आयो, फेरि पनि ऊ उठ्यो, धेरै रुकावटहरू आए तर पनि ऊ डराएन, ऊ के गर्यो, उठ्यो, उठ्दै लड्दै उठ्दै लड्दै उठ्दै समस्याहरूलाई झेल्दै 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 लड्दै उठ्दै गरेको चाहिँ के गर्यो त, सबैमा उसमा पनि फल लाग्यो, उसमा पनि फल लाग्यो, दुइटैमा फल लाग्यो। दुइटै चेलाले लगाएको खेतको धानमा चाहिँ फल लाग्यो। फल लागेपछि अब मिलमा लानु पर्यो, चामल बनाएर ल्याउनु पर्यो भनेर चाहिँ मिलमा दुवै चेलाले के गरे, एकुन बोरा लिएर गए। त्यो केही बाधा नआएको चेलाले पनि बोरा लिएर गयो। अनि बाधै बाधा कष्टै कष्ट भोगेर हिँडेको त्यो चेलाले पनि के गरे त, एक बोरा धान लिएर गयो, मिलमा लिएर गयो। मिलमा अब धान कुट्न भनेर लिएर गएपछि अनि त्यो बाधा रुकावट तनावहरू झेलेर उ गरेको फर्स्ट पालो आएछ। उसले के गर्यो त, फर्स्ट पालोमा पेल्यो। अनि फर्स्ट पालोमा उसले पेलेपछि के भयो त, त्यहाँबाट मजाले चामल आयो, रसिला चामलहरू आयो, पोटिला पोटिला चामलहरू आयो। अनि केही बाधा समस्या तनाव केही पनि भोग्दै नभोगेकाहरूमा चाहिँ के छ, एउटै दाना रहेनछ, त्यो सबै भुसै भुस रहेछ, त्यसमा एउटै पनि दाना लागेको छैन। किन लागेन भन्दा त्यसले के गर्यो त, बाधा कठिनाइ समस्या उसले जुत्दै जुधेन। हावा पनि आवश्यक थियो, समस्या पनि आवश्यक थियो, कष्ट पनि आवश्यक थियो, विभिन्न रुकावटहरू पनि आवश्यक थियो। तर उसले त्यो कुरालाई भोग्दै भोगेन। तत्पश्चात उसले सङ्घर्ष गर्नै परेन। अनि सङ्घर्ष गर्नै नपरेकोमा त्यसमा केही फलै लागेन। जुनले सङ्घर्ष गर्यो त्यसमा के लाग्यो त? पोटिला पोटिला चामल लाग्यो। त्यसै गरी हाम्रो जीवनमा पनि हामी के भन्छौँ, ईश्वरलाई जानेपछि त केही हुनु हुँदैन, सबै कुरा अटोमेटिकल्ली हुनुपर्छ, समस्या भनेपछि त केही पनि हुनु हुँदैन, हैन, यस्तो त हुनै हुँदैन भन्ने लाग्छ नि हामीलाई। त केही समस्या आयो भने जान्नुहोस्, तपाईँ पोटिलो दानावाला बन्नको लागि, कि महिमावाला बन्नलाई, आशीर्वादवाला बन्नको लागि, परमेश्वरको ठुलो योजना तपाईँको जीवनमा पर्नको लागि यस्ता कुराहरू भएको हुन्छ। त्यसैले अब हिजोको दिनमा चाहिँ ईश्वरलाई नचिन्दा नजान्दाखेरि चाहिँ जस्तो खालको समस्या आउँदाखेरि पनि आफैले आयो सबै मेरैद्वारा मैलाई भयो, यो म माथि नै बजारियो लाग्थ्यो। अब चाहिँ के सोच्ने त, म माथि परमेश्वरको वचन छ, म माथि परमेश्वरको हात छ, म माथि परमेश्वरको शक्ति छ, अन्य चिजहरू मसँग हुनै सक्दैन। ममा परमेश्वरको यो तागत छ, यो महिमा छ। यो मन के गर्नु पर्यो, हामीले बढाउनु पर्यो, यो चेतना खुलाउनु पर्यो। त्यसैले जस्तै उहाँको यो हात यसरी लिएर बस्दै गर्दाखेरि मैले केही समय अगाडि म जहिले पनि गवाही बताउँछु मेरो, हजुरले वचनलाई हेर्नु, अन्त नहेर्नु, अरू चिजमा ध्यान नदिनु। तपाईँले जति मन उठाउनु पर्ने अरू कसैले पनि होइन। किन? तपाईँको त आँखा अगाडि मरेको लास जीवित भएको, अरू समस्यासँग तपाईँले त घुँडा टेक्ने कुरै हुँदैन। अरू समस्या त तपाईँको लागि ठुलो त हुनै सक्दैन, परमेश्वरको लागि अब त ठुलो हुनै सक्दैन। तपाईँको आँखोदेखि बच्चाले त्यत्रो जिन्दगी पाइसकेपछि मरेकोमा जीवन फुक्ने ईश्वर तपाईँले पाएको मान्छे यो के आयो कर नाइ, यो चिज हुनै सक्दैन। हजुरले के गर्ने, यसलाई यो चिज हुनै सक्दैन, यो चिज झुटो कुरा हो। उहाँको छोरी हो नि त, किला वाकेर मरेको जीवित भएको छोरी उहाँको छोरी हो, हैन? तब त्यसैले हामीले के गर्नुपर्छ त, नाइ अरू चिज होइन, त्यो के आउँछ नाइ वास्ता गर्ने होइन। जसरी मैले जहिले पनि भन्ने गर्छु, जति बेला शरीरको दुनियाँ थिएन, यो संसार देखिने संसार थिएन, त्यति बेला आत्माको दुनियाँ थियो। अनि त्यो आत्माको दुनियाँलाई शरीरको दुनियाँमा कन्भर्ट गर्नको लागि, शरीरको दुनियाँ देखिएको दुनियाँ बनाउनको लागि ईश्वरले के गर्नुभयो त? वचन बोल्नुभयो। अगाडि के थियो? अन्धकार थियो। अगाडि के थियो? बाधाहरू थिए। अगाडि त पुरा अन्धकार थियो, शून्य थियो। तर परमेश्वरले केलाई हेर्नुभयो त? अन्धकारलाई हेर्नु भएन, परमेश्वरले केलाई हेर्नुभयो त? उज्यालोलाई हेर्नुभयो। अगाडि त अँध्यारो थियो नि त, अगाडि त जे पनि आउँछ, जीवन हो संसारमा जे पनि आउँछ। त पिता परमेश्वरले पनि के गर्नुभयो त? अगाडिकोलाई हेर्नु भएन, चाहिएको के थियो? उज्यालो। उज्यालोलाई बोल्नुभयो, उज्यालोलाई बोलेपछि उज्यालो हुन सुरु गर्यो। त्यसै गरी हाम्रो पनि जीवनमा अगाडि जे पनि आउँछ, तर हामीले के गर्ने त? अगाडि भएका कुरालाई ध्यान दिएर अगाडि भएको कुरामा मन डाउन गर्ने होइन कि हामीले सर्लक्क मन, सर्लक्क फोकस, सर्लक्क भाव कोसँग दिने? ईश्वरलाई, ईश्वरमा दिने। तब जसरी परमेश्वरले के गर्नुभयो त कि आत्माको दुनियाँबाट शरीरको दुनियाँमा कन्भर्ट गर्नलाई, देखिएको दुनियाँलाई कन्भर्ट गर्नलाई उहाँले देखिएको बोल्नुभयो, चाहिएको बोल्नुभयो, उज्यालो बोल्नुभयो। उज्यालो बोल्न सुरु गर्नुभयो, तब उज्यालो हुन सुरु गर्यो। त्यसै गरी हाम्रो जीवनमा पनि कष्ट, बाधा, रुकावट देखिन्छ। त्यो अगाडिको कुरालाई बोल्ने होइन कि चाहिएको कुरा पाएको बोल्न सुरु गरेपछि वाकईमा पाउन सुरु गर्छौँ, हुन सुरु गर्छ, देख्न सुरु गर्छौँ। सब कुरा तपाईँको अनभिजिबल कुरा भिजिबल बन्दै तपाईँको जिन्दगीमा परमेश्वरले ट्रान्सलेट गर्नुहुन्छ। के गर्नुहुन्छ त? बदल्न सुरु गर्नुहुन्छ ईश्वरले। त्यसैले हाम्रा गुरु येशू मसीहलाई हेर्नु, उहाँको जिन्दगीमा एउटा पाप पनि गर्नु भएन। किन? उहाँ खुद को द्वारा हुनुहुन्थ्यो? पवित्र आत्माबाट हुनुहुन्थ्यो। न नजरमा पाप थियो, न मनमा पाप थियो, न सोचमा पाप थियो, केही चिजमा पाप थिएन। तब परमेश्वरले के गर्नुभयो त? उसलाई त्यो सामर्थ्य, त्यो हिम्मत, त्यो मन, त्यो तागत दिनुभयो। किन पवित्र आत्मा किन दिएको भन्दा पवित्र आत्माले परमात्मालाई जान्दछ, दुष्ट आत्माले परमात्माको त्यो कामलाई जान्दैन।
त्यसैले येशू मसीहलाई जब संसारका व्यक्तिहरूले चाहिँ मार्ने हो भनेर सबै क्रुसमा टाँग्नको लागि सब तयारी गर्दाखेरि येशू मसीहको जीवनमा जस्तो घात र समस्या कसको जीवनमा थियो र? मृत्यु जस्तो घना सङ्कष्ट थियो गुरु येशू मसीहको साथमा। हाम्रो जीवनमा त त्यो समस्या त छैन, हाम्रो जीवनमा त मर्नै पर्ने त्यस्तो हालत त छैन। तर गुरु येशू मसीहले के गर्नुभयो त कि अब हे पिता, म त मर्दैछु, म मर्न नपरोस्, मैले के पाप गरेर, मैले के दोष गरेर, मेरो के दोष छ र, मलाई किन यत्रो चपेटा, मलाई किन यत्रो सङ्कष्ट, मैले त्यो दिन कसरी टार्ने, कसरी भोग्ने, मैले के गर्ने ईश्वर, म कसो गर्ने ईश्वर भनेर गुरुले त्यसो भन्नु भएन। उहाँले के भन्नुभयो त, पिता तपाईँ जान्नुहुन्छ, मेरो जीवन तपाईँकै हातमा छ, मैले त सबै जीवन तपाईँमा अर्पण गरेको छु, तपाईँ नै जान्नुहुन्छ, तपाईँमा सब कुरा सम्भव छ, तपाईँले चाहेको कामहरू हुन्छ, तपाईँको योजना पुरा हुन्छ, पिता तपाईँ हुनुहुन्छ भनेर उहाँले के गर्नुभयो त, परमेश्वरमा मन दिनुभयो। त परमेश्वरमा त्यो मन दिइसकेपछि के भयो त, परमेश्वरको आत्मा अनुसार परमेश्वरले उसलाई पुरा तागत, पुरा बल, पुरा ह्याप, पुरा विश्वास, पक्का मन, टाठो मन, बुद्धिको मन, आत्मिक मन, चेतनाको मन, ह्यापको मन, सामर्थ्यको मन, दरिलो मन, अनि त्यो समस्याभन्दा पनि ठुलो मन ईश्वरले उहाँलाई दिनुभयो। उहाँलाई दिएपछि त्यो मृत्युभन्दा पनि ठुलो हामी भएपछि त्यो मृत्युसँग किन डराउनु पर्यो? जब ईश्वरले ग्रेटेस्ट लेभलमा बनाउनु भएको छ, जब ईश्वरले बढाउनु भएको छ, किनभने त्योभन्दा तिमी ठुलो छौ, नडराऊ, त्यो त एउटा सुई लगाएको जस्तो पनि हुन्न तिम्रो लागि, तिमी नडराऊ, तिमीसँग म छु, ईश्वरले भन्नुभयो। कसलाई त? गुरुलाई। किन गुरुको फोकस कोसँग थियो त? परमेश्वरसँग। गुरुको फोकस यहाँको तिनीहरूले गरेका निन्दा, तिनीहरूले गरेका छिछि दूर दूर, तिनीहरूले थुकेका, तिनीहरूले गरेका गाली गलौज, तिनीहरूले दिएका ताडनाहरू, तिनीहरूबाट भएका चपेटाहरू, कष्टहरूमा गुरुको मन रहेन। उहाँको मन रह्यो कोसँग त? सृष्टिको मालिक ईश्वरसँग मन रह्यो। अगाडि त घातक समस्या थियो, त्यहाँभन्दा ठुलो खतरनाक समस्या जिन्दगीमा कसैले पनि भोग्न परेको थिएन। तर गुरुको अगाडि त्यो समस्या पस्किरहेको थियो कसले त? शैतानले। तर गुरु येशू मसीहले के गर्नुभयो त? अन्य कुरामा ध्यान दिनु भएन, उहाँले फोकस लगाउनु भयो, उहाँले मन लगाउनु भयो कोसँग त? परमेश्वरसँग। पिता तपाईँ जान्नुहुन्छ, तपाईँ हुनुहुन्छ, सम्पूर्ण जीवन तपाईँको हातमा, सम्पूर्ण दिन तपाईँको हातमा, के गर्नुपर्छ तपाईँ जान्नुहुन्छ, कसरी मन दिनुपर्छ त्यो तपाईँ जान्नुहुन्छ। तपाईँले मलाई मन दिनुभयो, बुद्धि दिनुभयो, चेतना दिनुभयो, असल सोच दिनुभयो, म डराउँदिनँ, तपाईँले नडरा भन्नुभएको छ भने म किन डराउने? सृष्टिको मालिकले नडरा भनेपछि किन डराउने? यो मन गरिहाल्नुभयो उहाँले। किन यो शब्दमा विश्वास गर्नुभयो उहाँले? कसको शब्दमा त? ईश्वरको शब्दमा। तब उहाँले रातमा प्रार्थना गर्न सुरु गर्नुभयो। मजाले एउटा पहाडको छेउमा गएर, पहाडमा गएर मजाले प्रार्थना गर्न सुरु गर्नुभयो। प्रार्थना गर्न सुरु गर्दाखेरि रगतका पसिनाहरू बग्न चुइन सुरु गरेका थिए, कठिनाइको दिन सुरु भएका थिए, बाधाको दिनहरू सुरु भएका थिए उहाँको जीवनमा। तर उहाँले के गर्नुभयो त भन्दाखेरि त्यसलाई पनि सर्लक्क पैताला मुनि पार्नुभयो, आफूलाई दिएको ईश्वरको महिमालाई सर्लक्क माथि बनाउनु भयो, मनलाई माथि बनाइदिनु भयो, समस्यालाई पैताला मुनि पारिदिनु भयो। ईश्वरले पारेको कुरालाई हामीलाई पार्न के को आवश्यक, के को चिन्ता भयो र किन डराउनु पर्यो र? तब उहाँले भित्रभित्रबाट मनलाई मजबुत बनाउनु भयो, मजबुत बनाउनु भयो, सम्पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्नुभयो, सबै मन ईश्वरमा दिनुभयो, सबै समय ईश्वरमा दिनुभयो, सबै सोच ईश्वरमा दिनुभयो र सबै तरिका ईश्वरबाट चल्नुभयो। अनि त्यस पछाडि आएका ती मृत्युलाई, आएका ती ताडनालाई, आएका ती चोटलाई, आएका ती कष्टलाई, आएका ती घातक समस्यालाई पनि उहाँले के गर्नुभयो? पैताला मुनि पारेको पारे पारेको पारे गर्नुभयो। मन दिनुभयो कसलाई? परमेश्वरलाई मन दिनुभयो। तत्पश्चात ईश्वरले के गर्नुभयो त? यति महान योजना गरेर देखाउनु भयो, यति महान योजना गरेर देखाउनु भयो त येशू मसीहलाई त्यो मर्दाखेरि पनि उहाँलाई केही जस्तो लागेन, केही जस्तो लागेन। किन लागेन भन्दा उहाँको फोकस, उहाँले कसको वचन खानु भएको थियो त? पिता परमेश्वरको वचन खानु भएको थियो, जुन वचनमा डोज छ। अनि यो वचनको भ्यालु नबुझेर समस्याको भ्यालु बुझ्ने होइन हामीले। समस्यालाई आफूभन्दा ठुलो बनाएर त्यसलाई नाच्न दिने नै होइन।
त्यसको जब अधिकारै छैन, त्यो फुक्लेको हलो हो, फुक्लेको हलोले जमिन जोत्न सक्दैन। त्यसै गरी हाम्रा जीवनका समस्या भनेको फुक्लेको हलो हो, त्यसले हाम्रो जीवनलाई जोत्न सक्दैन। त्यसैले अनि वचन खाछ जहाँको त्यहीँ छ होइन, मन बढाउने, बढिहाल्ने, उत्साहित हुने अनि भएको पाएको कुरामा बोल्न सुरु गर्ने, तब के हुन्छ त हाम्रो जीवनमा वाकईमा पाउन सुरु गर्छौँ। तब येशू मसीहलाई त्यसरी मृत्युको जीवन, एकछिन मोबाइललाई साइलेन्ट गर्नुहोस् होइन। तब परमेश्वरले के गर्नुभयो त? उहाँको जीवनलाई के गर्नुभयो? पुरानो जीवनलाई बदलेर नयाँ जीवनमा परिवर्तन गराइदिनु भयो। तत्पश्चात ईश्वरले के गर्नुभयो? येशू मसीहलाई मरेको मरे हुन दिनु भएन, मरेकोबाट पनि जसले मारेको थियो उसको अगाडि जिउँदो बनाइदिनु भयो। अहिले पनि जिउँदो हुनुहुन्छ। सुच्चो यहाँ आऊ ल, don't to disturb, okay? Do not speak at all, okay? बन्द गर, बन्द गर होइन। तब यो महिमा कसले दिनुभयो त आज? परमेश्वरले। हामीले त खाएको यस्तो चिज, संसार जसरी चल्छ त्यसै गरी चल्ने होइन। अब त हामी त महिमामा खुड्किला चढेका मान्छे, यति मात्रै नै कि हामीले त स्वर्गको स्थानमा छौँ, हामी त नर्गमा होइन। त्यो नर्गमा मात्रै हो समस्या, हामी त नर्गबाट त उत्रिसकेको मान्छे। अगाडि त जे पनि आउँछ त्यसलाई बोक्ने नै होइन, हामीले बोक्ने केलाई? परमेश्वरको महिमालाई। त्यसैले मैले केही समय अगाडि पनि भन्ने गर्थेँ, तपाईँले त्यसलाई नहेर्नु, वचनलाई हेर्नु। यो त उति बेलै ठिक हुने कुरा, यो शैतानको नीति भनेको त भागिसक्यो होइन। यो मन गर्नु। एक दिन के गरेछ, एउटा बच्चा चाहिँ दगुर्दै गएछ। यो हजुरहरूले एकदम ध्यान दिनुपर्ने कुरा। एकदम दगुर्दै गएछ। अनि दगुर्दै गएपछि त जङ्गलमा गयो। जङ्गलमा गएर चाहिँ उसले यति मोटो रुखलाई चाहिँ झ्याम्म अँगालो मारेछ। अनि झ्याम्म अँगालो मारेपछि अनि दिनभरि त्यही रुखलाई अँगालो मारिराखेछ। अनि त्यसरी अँगालो मारिराखेपछि चाहिँ अनि साँझ पर्न लाग्यो, उसलाई डर लाग्यो। डर लागेपछि ग्वार ग्वार, मलाई यो रुखले छोड्दै छोडेन, मलाई यो रुखले छोड्दै छोडेन, म घर जान चाहन्छु, म आफ्नो घरमा जान चाहन्छु, मलाई यो रुखले छोड्दै छोडेन, ग्वार ग्वार मलाई कसैले हेल्प गरिदिनुहोस्, मलाई सहयोग गरिदिनुहोस्, मलाई यो रुखले छोड्दै छोडेन भनेर चाहिँ के गरेछ त, गुहार माग्न सुरु गरेछ। 10-12 वर्षको केटाले गुहार माग्न सुरु गरेपछि त अब के भएछ भनेर सबै गाउँका मान्छे जानुभयो। गाउँका मान्छे सबैजना जाँदाखेरि त अनि ऊ त मजाले उसले पक्रेर बसिरहेको, त्यो रुखलाई एकदमै अँगालो मारेर बसिरहेको। तब अनि गाउँका मान्छेले भनेछ कि रुखले तँलाई नछोडेको होइन, तैँले चाहिँ रुखलाई नछोडेको हो, तैँले छोडिदिए उसले त छोडिसकेछ, तैँले चाहिँ नछोडेको, तैँले छोडिदिए तब त मुक्त हुन्छस्, तैँले नअगाल, तैँले नसम्हाल, तैँले नपक्डी, तैँले छोडिदिए त त्यसले त पहिले छोडेछ, त्यसले समाउनै जान्दैन, त्यसले तँलाई अठ्याउनै जान्दैन, तैँले चाहिँ अठ्याएको छस्, छोडिदिए भनेर चाहिँ गाउँका मान्छेले भनेछन्। गाउँका मान्छेले भनेपछि के भयो त, उनीहरूले जब त्यो के अरे रुखलाई छोडे, के अरे जब उसले रुखलाई छोड्यो, छोडेपछि के भयो त, ऊ मुक्त भयो। आखिरी रुखले समाएको थियो कि आफूले समाएको थियो रुखलाई? रुखले उसलाई समाएको थियो कि आफूले चाहिँ रुखलाई समाएको थियो त? आफूले रुखलाई समातेको थियो। त्यस्तै त ग्रहण गरेको दिनबाट शैतानले मलाई काम गर्यो, शैतानले मलाई काम गर्यो, शैतानले उठ्न दिएन, यो होइन। हामीले चाहिँ शैतानलाई पक्ड्यौँ कि ग्रहण गरेको दिनमा त उसले त छुनै सक्दैन, तपाईँलाई देखेर ऊ डराएर भाग्छ, तपाईँलाई उसले छुनै सक्दैन। त्योभन्दा तपाईँलाई परमेश्वरले शक्तिशाली बनाउनु भएको छ, त्यसलाई भन्दा तपाईँलाई परमेश्वरले एकदमै अति उच्च बनाउनु भएको छ, अति महिमायुक्त बनाउनु भएको छ, महिमा योग्य बनाउनु भएको छ परमेश्वरले। उसलाई भन्दा तपाईँलाई परमेश्वरले धेरै माथि राख्नु भएको छ। समस्या भनेको त पैताला मुनि बनाइदिनु भएको छ, कसले त? पिता परमेश्वरले। त्यसैले अनि दुष्टले छोडेन, दुष्टले गरायो, दुष्टले यो काम गर्यो, ऊ गर्यो भन्दा नि हामीले छोडेनौँ कि। कसरी छोडेनौँ? बोलीले छोडेनौँ। जुन बोली हाम्रो लागि दबाई हो, त्यही बोली नै हामीले गडबड बोलेपछि कहाँबाट जीवन पाउने? बोली गवाई हो, बोली दबाई हो हाम्रो जिन्दगीको सबभन्दा ठुलो। हामीले ग्रहण गरेको दिनबाट हाम्रो बोलीमा परमेश्वरले शक्ति दिनुहुन्छ। अनि यो बोलीलाई, समस्यालाई बयान गरेर बस्छौँ त अनि समस्या ठुलो हुन्छ। जसले समस्या ल्याएको ऊ ठुलो हुन्छ।
समस्या ल्याउने शैतानले हो। समस्या ल्याउनेवालालाई बल पुग्ने कुरा बोलेपछि अनि ईश्वरको महिमा कसरी देख्न पाइन्छ? त्यसैले त महिमाको लागि तपाईँले मन बढाउनुहुन्छ त आजबाट के त मसँग केही समस्या छैन, मसँग त आजबाट पुरा महिमा छ, पुरा शक्ति छ, पुरा आनन्द मात्रै छ। मेरो मन त ईश्वरको वचनमा भिजेको छ। जसरी बिरुवाले खोला पाएपछि ऊ आनन्दले हराभरा भएर बढ्छ, पानी पाएपछि आनन्दले हराभरा भएर बढ्छ, त्यसै गरी हामीले ईश्वरको वचन पाएपछि हामी हराभरा भएर बढ्छौँ। हामीलाई त ईश्वरले समस्यासँग होइन, हामीलाई त ईश्वरले महिमासँग राख्नुभएको छ, हरेक समयमा महिमासँग राख्नुभएको छ। त्यसैले के गर्ने त, ईश्वरको वचनभन्दा ठुलो समस्या कहिले पनि हुँदैन। यो ग्यारेन्टी कुरा हो। होरे अरे एकादेशको कुरा, केही समय पछाडिको कुरा होइन, अहिले हो। आज हो तपाईँले उद्धार पाउने दिन, आज हो तपाईँले जीवन बदल्ने दिन, आजबाट सुरु भयो तपाईँको दिन। आजबाट मन बढाउनुहोस्। अहिले स्वर्गको दबाई तपाईँको जीवनमा चालु भइरहेको छ, इन्जेक्सन चालु भएको छ तपाईँमा। आजबाट त्यो फाल्नुपर्ने फाल्नु भएको छ र राख्नुपर्ने राख्नु भएको छ। कसले त? परम ईश्वरले, परमात्माले। त्यसैले मन उठाउने कोसँग? परमेश्वरसँग। म मेरो गवाही पक्कै पनि सुन्नु भएको छ, म मेरो गवाही आज पनि म भन्छु, म यो गवाहीले म एकदम उत्साहित हुन्छु। जसरी त्यो समयमा मैले भर्खरै ईश्वरलाई ग्रहण गरेको 3 महिना मात्रै भएको थियो, जब मेरो नानी छोरीमा त्यो हालत आइपुग्यो। ग्रहण गरेको 3 महिनापछि दुष्ट आत्माले मेरो जीवनमा यस्तो समस्या ल्यायो, तर परमात्माले मलाई शिक्षा दिनुभयो। पुसको 16 गते बेलुका 10:15 बजेको घटना। दिउँसो चाहिँ हाम्रो पुसको 23 गते चाहिँ हाम्रो प्रोग्राम थियो। सरले त्यति बेला प्रोग्राम अर्गनाइज गर्नुहुन्थ्यो, अनि त्यो प्रोग्राममा चाहिँ त्यति बेला जजमेन्ट थिएँ म। अनि त्यसैले चाहिँ त्यो प्रोग्रामको लागि तयारी गर्न भनेर दिउँसोतिर बजारतिर गइयो। बेलुका आएर खानासाना बनाएर खाना खाएर चाहिँ के अरे खाना खानु पर्यो भनेर खाना खान लाग्दाखेरि नानी, भर्खरको नानी, बल्ल बल्ल बोली फुट्दैको नानी, यही सूचना नानी त्यति बेला, अनि बल्ल बल्ल बोल्ने, मम्मी भनेको मिमी भन्थिन् तिनले त्यति बेला अब बोल्दै गर्दाखेरि होइन। अनि उनले के गरिन् भन्दाखेरि दुध र भात खुवाइदिएँ मैले। अनि दुध र भात खुवाइदिएँ, दुध र भात खाएपछि खानासाना खायौँ। अनि यतापट्टि किचन थियो, हजुरलाई थाहा छ पुरानो घरमा, यतापट्टि किचन थियो, लास्ट रुममा किचन थियो, अनि सुत्ने चाहिँ यता छेउपट्टिको रुममा थियो।
यही ठाउँमा हुनुहुन्थ्यो?
हजुर यहीँ हो घर, यही नै हो हाम्रो, यही ठाउँमा हो, अर्को पुरानो घर थियो।
यहीँ हुनुहुन्थ्यो है? पहिले।
तब यतापट्टि किचन थियो, यतापट्टि चाहिँ हाम्रो बेडरुम थियो। खाना खाएर अनि बेडरुम लिएर आएँ। बेडरुम लिएर आएपछि त अनि नानी त खेलिरहेको नानी, खेलिरहेको नानी, अनि एकछिनपछि त नानी त हेर्दा हेर्दै हेर्दा हेर्दै डह्रो भएर आँखा पनि सेतो पल्टाउने, अनि त्यस पछाडि त ज्यान पनि काक्रा कुकुरको पुरै डह्रो पल्टिन थालिन। आइ नानी त भर्खरै खेलिरहेको नानी, एकदम ज्ञानी हो फेरि, राख्दैछ जहाँ राखेको छ खेलिराख्ने, एक्लै कुरा गर्ने, साथी पनि कोही होइन, तर पनि एकदम एक्लै बस्ने, गफ गरिराख्ने, खेलिराख्ने, धुनु मुनु सताउने, एकदम टेन्सन दिने, केही होइन, जहाँ राख्यो त्यहीँ एकदम ज्ञानी बच्चा, बच्चैबाट के उनको ह्याबिट त्यस्तो। अनि तब उसले के गरिन् त, बसिरहेको नानी झन् एक्कासी पल्टिन्, पल्टेपछि त एक्कासी पल्टेर त यसो हेर्दाखेरि त पुरै मान्छे त फुस्रो पल्टाइन्, आँखा पनि पल्टेको, मुखबाट गजज्ज गाज फालेको, त्यस पछाडि त हात खुट्टा पुरै छैन, नाडी छाम्छु काहीँ पनि छैन। अब त्यता ध्यान नदिनु, तपाईँ सुन्नमा ध्यान दिनु, तपाईँ त्यो चिजमा हुनुहुन्न, तपाईँ त ईश्वरको वचनमा हुनुहुन्छ, तपाईँ स्वर्गमा हुनुहुन्छ, तपाईँ त्यो चिजलाई पार गरेर आएको मान्छे, त्यति मात्रै होइन मृत्युलाई पार गरेर आएको मान्छे, यो त केही पनि होइन तपाईँको लागि, किनभने तपाईँले देखेर आउनु भएको छ। होरे अरेको कुरा होइन, खुद तपाईँले भोग्नु भएको छ। त्यसैले यो चिज केही होइन, तपाईँमा भएको ईश्वर ठुलो हुनुहुन्छ, तपाईँभित्र गाइड गर्ने त ईश्वर हुनुहुन्छ, बाहिरी चिजले तपाईँलाई अब गाइड, तपाईँ देखेर ऊ भाग्छ भने उसले कसरी काम गर्न सक्छ? अघि भने नि मैले त रुखलाई आफूले अँगालो मारेको छ अनि त्यो रुखलाई दोष दिएर हुन्छ र? हुँदैन।
त्यो त गइसक्यो। दुष्ट आत्मा पनि हाम्रो जीवनबाट त गइसक्यो, ग्रहण गरेको दिनबाट त 100% गइसक्यो, 1000% गइसक्यो। त्यसले त केही गर्नै सक्दैन, त्यसले केही गर्नै सक्दैन भने हाम्रो जीवनमा के समस्या हुन्छ र? हुँदैन। यो मन गर्ने हामीले, हैन? तब अगाडि के भयो त? अनि नानी त एक्कासी दह्रो पल्टेर नानी त छैन, सास पनि छैन, निलो पल्टिसक्यो, रियाल काटेर सर्लक्कै नानीले छोडिहाल्यो, सबै छोड्यो। रातिको टाइम छ, पुसको बेला छ। अनि अब छिमेकीहरू अब अलग अलग हुनुहुन्छ, मतलब अलग अलग ठाउँमा हुनुहुन्छ। अब भन्ने कसलाई गर्ने के त्यहाँ? त्यति बेला भर्खरै वचनलाई ग्रहण गरेको 3 महिना भएको छ, कुरा सबै बुझिसके पनि छैन। तब मलाई के मनमा आयो, सरजी त नानीको त्यो अवस्था देखेपछि पुरै होस गुमाइहाल्नुभयो। काखमा राखेर हुर्काई बढाइ गरेको छोरी, अब त्यो चिज हुँदाखेरि त उहाँले होस गुमाइहाल्नुभयो। अनि कता कता होस आउँदाखेरि चाहिँ पागलपनमा के बोल्ने, चिच्याउने, कराउने, सरजी त्यो गर्न सुरु गर्नुभयो। अनि त्यस पछाडि मेरो पालो के गरेँ त, अब सरको तालमा लागेर त भएन, उहाँलाई त विश्वास छैन, खासै जुन्ती पनि होइन, खासै मन पनि दिनुभएको छैन उहाँले, अब थाहै छैन उहाँलाई, जुटी राखे पो थाहा हुन्छ, जुट्नु भएको छैन त कसरी थाहा हुन्छ। त्यस पछाडि मैले के गरेँ त, अब म यतातिर लागेर हुँदैन, मैले मेरो बच्चालाई परमेश्वरको हातमा सुम्पिएर मेरो बच्चालाई मैले काखमा लिनुपर्छ। म यो समस्यासँग घुँडा टेक्ने होइन, म ईश्वरसँग घुँडा टेक्छु बरु। एक ईश्वरसँग घुँडा टेक्यो भने जिन्दगी बदलिन्छ, दुनियाँसँग घुँडा टेक्यो भनेदेखि पाइँदै पाइँदैन। अब मनुष्यको पासमा त छैन, हस्पिटल लैजाउँ भने सासै छैन, त्यो हस्पिटलले अब त्यो डेटै दिने हो, डेट बढी नै भनिदिने हो, त्यहाँ लगेर कसरी उ गर्ने र? अब लामा धामीका लैजाउँ भनौँ भने सास दिने कोही पनि छैन। जगतमा सासै फुक्ने उपाय त कोहीसँग छैन। मेरो उपाय त केवल परमात्मा तपाईँ नै हुनुहुन्छ, तपाईँमा ग्यारेन्टी सम्भव छ, तपाईँ मेरो आत्मामा हुनुहुन्छ, तपाईँ मेरो जीवनमा हुनुहुन्छ। यदि तपाईँ हुनुहुन्छ भने म यो विश्वास गर्छु, आजबाट तपाईँको काम यस्तो तरिकाले गर्छु म यो घरमा पिता, तर मेरो बच्चालाई तपाईँले जीवन दिनुपर्छ। बच्चा जिउँदो भएन भने म पनि उस्तै भएर मेरो पनि सास लिनु बरु, म यो जीवन मैले यो मैले देख्नु हुँदैन पिता। मेरो अगाडि नानी ठिक छ, मेरो अगाडि नानी जीवित छ, केही नराम्रो भएको छैन। यो मन बढाएँ। यो मन बढाइसकेपछि अनि भित्र गएँ, मेरो पालो भित्र गएर के गरेँ त, नानीको गोडा त्यो निलो भएको त्यो दाउरो जस्तो हुँदो रहेछ, त्यो दाउरो जस्तो गोडालाई के गरेँ, यसरी समातेर राखेँ, दुइटै गोडालाई समातेँ अनि सुरु गरेँ अन्य भाषा। अनि सुरु गरेँ के त, ईश्वरसँग बोल्न सुरु गरेँ। त्यति बेला खासै राम्रोसँग अन्य भाषा पनि आउने थिएन, चाहत धेरै थियो कि फेरि मसँग यति चाहत थियो ईश्वरको वचन भनेपछि त्यो कुखुराले त्यो दाना के छिटो टिप्ला त्यहाँभन्दा छिटो मलाई त्यस्तो चाहत थियो कि मसँग। मैले बच्चेबाट खोजेको कुरा पाएपछि त म त कति खोज्ने इच्छा, कति खोज्ने इच्छा, पाइसकेपछि त अरू म खुसी भएँ, अरू खोज्न मन आयो, अरू नयाँ वर्डहरूमा मेरो ध्यान दिए गयो। तब के गरेँ त, नानीको गोडालाई यसरी दुईटा खुट्टा यसो गरेर पलेटी मारेर नानीको गोडामा राखेँ। अनि त्यो चकटी मारेपछि अनि त्यस पछाडि सुरु गर्न सुरु गरेँ, अन्य भाषा सुरु गर्न लागेँ। पहिले चङ्गाइ गरेँ, धन्यवाद ईश्वर नानीलाई जीवित बनाउनु भयो, तपाईँमा मात्रै सम्भव छ। मैले एउटा गवाही सुनेको थिएँ, छतबाट लडेको बच्चा छेद विच्छेद भएको, परमेश्वरलाई मागेर उसको श्रीमान चाहिँ अविश्वासिलो अनि के अरे डक्टर हुनुहुन्छ, उहाँबाट फर्केर आउँदाखेरि नानी छेद विच्छेद। त्यो अवस्थामा चाहिँ आमाले के गर्नुभएछ, बच्चा खेलिरहेछ भनेर ढुक्क परेर बसेको, आखिरी नानी त दुई तला तिन तला माथिबाट त नानी झरेर त छेद विच्छेद भएछ, डेट भइसकेको। तर उहाँले के गर्नुभएछ, के अरे उसले चुन्नीले तानेर त्यो पिस पिसलाई तानेर ल्याएर परमेश्वरलाई मागेर जस्ताको तस्तै भएको मैले त्यो गवाही सुनेको थिएँ केही समय अगाडि, होइन? मैले त्यो गवाही सुनेको थिएँ। यो सम्भव, यो नि सम्भव होला र लाग्यो। सुरुमा त त्यस्तो लागेको थियो नि हामीलाई, सुन्दाखेरि त त्यस्तो लागेको थियो, किनभने यस्तो नि होला र लाग्छ नि हामीलाई त्यस्तो किनभने त्यति बेला विश्वासको आत्मा नहुँदा त्यो लाग्छ। आज त्यो आत्मा आएपछि त 100% हुन्छ, सबै पिस पिस जोडेको उहाँले नै त हो नि, पिस पिस नसा हड्डी बनाएको उहाँले नै त हो नि, पिस पिस मासु बनाएको उहाँले नै त हो नि, हाम्रा आँखा बनाएको उहाँले नै त हो नि। अनि गर्भमा बनाउनेले अहिले चाहिँ बनाउनुहुन्न र बनाउनुहुन्छ। विश्वासको नजरले हेर्दा, विश्वासको मनले हेर्दा। तब त्यो गवाईलाई मैले याद राखेँ। अनि त्यो गवाईलाई याद राखेर मैले पितासँग मागेँ, पिता यो के कारणले यो भएको छ मलाई थाहा छैन, मलाई मेरो बच्चा मेरो काखमा चाहियो, म यो घुर्की लाएर माग्छु। पितासँग त घुर्की लाउन पाइयो नि त, म यो घुर्की लाएर माग्छु, मेरो अगाडि तपाईँले यो जीवन दिएको हुनुपर्छ। मागे। सर बाहिर लडिरहनु भएको छ, कहिले बिउजिनुहुन्छ, रुनुहुन्छ, कहिले चिच्याउनुहुन्छ, कहिले कराउनुहुन्छ, गर्दै बस्नुभयो। म यो हालतलाई हेर्दिनँ, यो हालतलाई हेऱ्यो भने त मेरो भएको विश्वास नै डाउन गराइदिन्छ शैतानले। म त परमेश्वरलाई हेर्छु। अब ईश्वरको काम प्र्याक्टिकल गरेर हेर भन्नुभएको छ, हो कि होइन म जाँचेर हेर्छु। अब प्र्याक्टिकल गर भन्नुभएको छ, म प्र्याक्टिकल गरेर हेर्छु। मरेकालाई जीवित पार्नुभयो, मरेको 3 दिनको लास गुरु येशूलाई जीवित पार्नुहुने परमेश्वरले मेरो जीवनलाई जीवित बनाउनु भनेर मैले अङ्गीकार गरेको। 3 दिनको लासलाई त जीवित बनाउनु भयो भने यो त अहिले भर्खरै भएकोलाई त ईश्वरले जीवित बनाइसक्नुभयो। यो विश्वास आउन सुरु गरे मलाई, वचन याद आउन सुरु गरे मलाई, त्यो मन त्यो चाहत आउन सुरु गरे मलाई। त्यो चाहत आउन सुरु गरेपछि के गरे त, मजाले मन दिएर ईश्वर तपाईँमा सम्भव छ, म त तपाईँसँग छु, म त तपाईँको डाइरेक्ट वचनमा छु, अब मलाई सिकाउनु, प्र्याक्टिकल गरेर हेर्छु। अब म त डराउँदिनँ, एक थोपा आँसु पनि झार्दिनँ म, मेरो बच्चा ठिक छ। मैले अङ्गीकार कहिल्यै गलत गरिनँ, मैले गलत अङ्गीकार गरेर टोल र छरछिमेक कहिल्यै पनि भनिनँ। मैले के गरेँ त, मलाई चाहिएको जिउँदो बच्चा, मैले जिउँदो बच्चा छ बोल्दै कराएँ, जिउँदो बच्चा जिउँदो छ भन्छु, कराउँछु, के गर्छु, मन त भएछ नि त, पर्नु त परेछ नि त। त्यति बेला लगभग 20 वर्षको उमेर थियो, उस्तै परे विवाह पनि नहुने बेला थियो होइन। अब सिकाउने कोही छैन, अराउने कोही छैन, त डाइरेक्ट सिकाउनु भयो कसले त, परमेश्वरले। तत्पश्चात मैले त्यो मन बनाउँदै गएँ, मन बनाउँदै गएँ, मन बनाउँदै गएँ। मेरो विश्वास पाको बनाए। पहिले केलाई कसरी पाको बनाए त भन्दा गवाईलाई याद गरेर, पिस पिस नसा हड्डी नि त तपाईँले बनाएको नि पिता, मेरो गर्भमा यो हुँदाखेरि पनि त यसका नसा हड्डी सबै तपाईँले बनाउनु भएको नि पिता, सास पनि त तपाईँले फुकेको नि पिता, मैले फुकेको सास त होइन। अनि मेरो पिताको हातमा सबै कुरा छ भने मलाई मेरो लागि ईश्वरले दिनलाई के आइतबार भयो र? उहाँले त उहाँसँग भएको कुरा आफ्नो बच्चालाई त सजिलै दिनुहुन्छ। म त तपाईँको बच्चा हो, तपाईँको महिमा गर्ने हो। मैले यो चाहत बनाइसकेँ, यो नेपालमा मैले महिमा धुम मचाउनु छ पिता, जगतलाई बदल्नु छ पिता, यो मन मैले बनाएको छु, तपाईँले मलाई यो योग्य बनाउनु पर्छ, तपाईँ जान्नुहुन्छ मेरो लागि यो ठुलो गवाही हो भनेछु। पुरा वचनलाई याद गरेर के गरेँ, मन बढाएँ। मन त्यसरी बढाइसकेपछि त्यस पछाडि मैले मन खोल्न सुरु गरेर अन्य भाषा गर्न सुरु गरेँ। बच्चाले जीवित नभएसम्म मैले आँखा खोल्दिनँ भनेर टोटल्ली ईश्वरमा मन दिएँ। बच्चा जीवित छ कि छैन भनेर बिचमा कोट्याएर पनि हेरिनँ, छाम्दा पनि छामिनँ, सर्लक्कै मन ईश्वरमा दिएँ, सर्लक्कै विश्वास ईश्वरमा दिएँ। भयो कि भएन छामछुम पनि गरिनँ, बाहिर के गर्नु भएको छ श्रीमानले वास्ता पनि गरिनँ, छरछिमेकी आए कि आएनन् वास्ता पनि गरिनँ। मैले केवल वास्ता गरेकोलाई परमेश्वरलाई। त्यति बेलाको समय, यति बेलाको समय उहाँसँग मात्रै रहनु आवश्यक छ हाम्रो लागि। तब मैले यो मनले गरेर के गरेँ त, नानीलाई काखमा राखेर, गोडालाई काखमा राखेर मजाले समातिरहेको छु। सुरु गरेपछि लगभग लगभग 2.5 घन्टा जति भएछ। 2.5 घन्टा पछाडि त सरजीले त बच्चा त त्यस्तो भयो, आमा चाहिँले पनि आत्महत्या गर्यो, डोरी लायो कि के गर्यो, अब ऊ पनि छैन, ऊ पनि छैन, अब मेरो लागि दुनियाँ डामाडोल भयो भनेर चाहिँ ढोकामा लात्तीले हान्नु भएछ। लात्तीले हान्दा हान्दा ढोका फाङ्लाङ फुङ्लु पारिदिनु भएछ। फाङ्लाङ फुङ्लु पारेपछि छिमेकीहरू के भएछ यसको घरमा भनेर आउनुभएछ, हेर्नलाई आउनुभएछ। हेर्न आउँदाखेरि के भएको भन्दा उहाँले आदि शब्द भन्नुहुन्छ अरे, आदि शब्द भन्न सक्नुहुन्न अरे, अनि नानी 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 मात्रै भन्नुहुन्छ अरे, के भएको प्रकाशलाई यस्तो भन्नुहुन्छ अरे सबैजना। त्यो चिज गर्दा गर्दै धन्न ईश्वरको योजना ढिलो आइपुग्नुपर्छ छिमेकीहरू, छिटो आइदिया भए त मलाई उहाँहरूले के गर्नुहुन्थ्यो, रुकावट गर्नुहुन्थ्यो। रातको टाइममा हुनु पनि ईश्वरको योजना, दिउँसो भइदा भए त के हस्पिटल कुदाउनुहुन्थ्यो होला। अनि त्यस पछाडि सरजीले त हस्पिटल लैजाउँ भन्नुभएको सुन्नुभयो।
सरजीले त लामा धामी कहाँ लैजाउँ भन्नुभएको, सासै छैन त कसले भर्न सक्छ, कसले गर्न सक्छ? यो त्यस्तो रोगको त्यो समस्याको लागि उपचार कसले गर्न सक्छ र? रातको समय पनि ईश्वरलाई धन्यवाद, जति जति बेला सब सुतिसकेको समयमा परमेश्वरको योजना। तब अनि गाउँका मान्छेहरू नै आउनुभएछ, छिमेकीहरू आउनुभएछ। अनि छिमेकी आएपछि सबैजना मिलेर कराएर चिच्याएर ढोका फोर्न लाउनु भएछ। सरजीले नै हानिरहेको फाङलाङ फुङलुङ ढोका पनि उग्रिनु, नानी उठेर मिम्मी दुदु भनेर धाप मार्नु, हैन, मिम्मी दुदु भनेर पछाडि धाप मार्नु, छिमेकीहरू सबै आइपुग्नु, सरजी भित्र आउनु, बच्चा जिउँदो हुनु, मेरो पनि मैले पनि परमेश्वरमा अन्य भाषा गरेर आँखा खोल्नु एउटै समय कसले गराउनु भयो त? परमेश्वर परमात्माले गराउनु भयो। 2.5 घन्टापछि उपाय कहीँ छ? कहीँ पनि छैन। आखिरी भएन त उपाय भयो।
ईश्वरमा सम्भव छ।
आँखा बन्द गरे, त्यति बेला यस्तो सुरबाट पनि फोर्स आएछ, त्यो लाइट आएछ, जसरी बिहान झुर्केको घाम कसरी पखेटा मार्छ नि, त्यसले कस्तो मजाले पखेटा मारे हुन्छ नि, त्यसै गरी मजाले फोर्स आएछ। यताबाट नि फोर्स आएछ, यताबाट नि फोर्स आएछ, यताबाट पनि फोर्स आएछ। अनि त्यस पछाडि मलाई एकदम उज्यालो उज्यालो फिल भयो। उज्यालो उज्यालो फिल भएपछि अनि त्यस पछाडि मैले पितासँग पुरै मन दिएँ। अनि ईश्वरले भन्नुभयो, नडरा तसँग म छु, नडरा तसँग म छु भन्ने मात्रै आवाज आइरहेछ, मनमा त्यो मात्रै फिल भइराखेको छ। त्यति बेला अगुवालाई कहाँ फोन गर्ने, हजुरहरूलाई जस्तो सजिलो कहाँ थियो र त्यति बेला भर्खर सुरु गर्दा। आज त मान्छे यति गाह्रो भयो भन्नुहुन्छ, त्यो समयमा कस्तो भयो स्टार्टिङ गर्नलाई। यति मात्रै नै सरजी पनि विश्वासिलो नै, सरजीसँगै सङ्घर्ष गर्नुपर्दा झन् कति हैरान भयो त्यति बेला, होइन? बाहिरीलाई त समस्या भएन, सरजीसँग सङ्घर्ष गर्नु पर्थ्यो, होइन?
घरमै समस्या।
तब त्यो चिजहरू आउँदाखेरि मैले के गरेँ त, पुरै परमेश्वरमा दिएँ, परमेश्वरलाई अर्पण गरेँ, परमेश्वरमै टोटल्ली सब मनहरू ईश्वरमै जाहेर गरेँ। तब ईश्वरले वाकईमा नानीलाई जिउँदो बनाइदिनु भयो। जिउँदो बनाएर नानी त कति बेला जिउँदो भएछ मलाई पनि थाहा नै, नानी त सिँगौरी खेलेछ मसँग, मिमी दुधु, अब त्यति बेला दुध खाँदैको बच्चा दुधु भनेछ, अनि ढाडमा घुच्याटेछ, घरि अगाडि आएर के गरेछ, म त अनि हेर्न लागेँ। एकदम लाडली थियो फेरि बच्चा, एकदम राम्रो क्युटी पाइ थियो त्यति बेला बच्चामा त, होइन? अनि एकदमै अनि काखमा राखेँ, दुध खुवाएँ। सरजी आउनुभयो, सरजी आउनु भएपछि मजाले के गर्यो, सबैजना अचम्म मान्नुभयो। त्यति बेला छिमेकीहरू पनि दङ पर्नुभयो। अनि त्यस पछाडि मजाले नानी आयो काखमा, मजाले नानीलाई उ गर्यो। सरजी आउनु भएपछि अनि सरजीले मुटुमा हान्दै भैँमा हान्दै, मुटुमा हान्दै भैँमा हान्दै, हे ईश्वर आकाश टलेर जाओस्, संसार नष्ट होस्, सब विरोधीहरू आएर सबले गाउँ निकालुन्, घर निकालुन्, समस्या भएन, तपाईँको काम नै म अब यो घरमा गर्छु भन्नुहुन्छ, होइन? त्यसरी के सरजीले पनि त्यो मन बनाउनु भयो त्यति बेला, होइन? अनि उहाँले के गर्नुभयो त, के अरे मुर्कीले मुटुमा हान्नु भएको छ, भैँमा हान्नु भएको छ, उफ्रिनु भएको छ, त्यो खुसीले क्या जिन्दगीमा खुसीले।
नयाँ जीवन जीवनै भयो छोरीको नयाँ जीवन।
अनि बेसरी अँगालो मारियो छोरीसहित सबै रुवाबासी भयो, एकछिन त खुसीको रुवाबासी भयो, होइन? अनि त्यस पछाडि मजाले मन खोलियो। त्यस पछाडि सरजीले पनि विश्वास गर्न सुरु गर्नुभयो।
ईश्वरले चुन्नुभयो।
अनि परमेश्वरले आखिरी शैतानले त मलाई के गरेको थियो, त्यसैले म हजुरहरूलाई भन्छु, शैतानले त काम नगरोस् यति भएपछि त यसले त छोड्छे भनेर चाहिँ मलाई गरेको थियो नि त, त्यो हालत ल्याएको
रोकाओ।
त्यही हो, सानो।
थियो नि त, होइन? त्यति बेला मलाई त्यो कष्ट दिएपछि त यसले काम गर्दिन, योद्वारा हुँदैन, मद्वारा यत्रो प्रबल सम्भावना ईश्वरको छ भन्ने शैतानले बुझेको रहेछ। त्यो भएर ईश्वरले के गर्नुभयो, यो प्रबल सम्भावनालाई परमेश्वरले वाकईमा रियालिटीमा बदलिदिनु भयो। मैले अरू मन खोलेँ, अरू विश्वास बढाएँ। तब दुईजनै भएर मजाले महिमा सुरु गरियो, घरमै मजाले महिमा सुरु गरियो। एकजना आउनुभयो, दुईजना आउनुभयो। सुरुमै अचम्म अचम्मका गवाही परमेश्वरले दिनुभयो।
सुरुमै आउनुभयो HIV AIDS निको भयो। सुरुमै आउनुभयो एकजना आमा, मैले हजुरलाई अस्ति पनि भनेको थिएँ, हाम्रो के अरे भक्तपुरवालाहरूलाई मैले अस्ति पनि भनेको थिएँ, एकजना आमाको त्यो के अरे मगर्नी आमा हुनुहुन्छ पाल्पाको, उहाँको यो घुँडा पुरै जोडिएको, बाथको रोगले यस्तो खुम्चिँदा खुम्चिँदा जोडिएर छाला पनि जोडिएको कि पुरै छाला भएको, त्यस्तो मान्छे बोकेर परिवारले बोकेर यतापट्टिको बाटो आउनु पर्थ्यो, त्यति बेला यो भिरको बाटो आउनु पर्थ्यो, त्यो गौडो उक्लेर आउनु पर्थ्यो, त्यहाँबाट बोकेर लिएर आउनुभएको मान्छे वचन खाँदा खाँदै, विश्वास गर्दा गर्दै, महिमा चल्दा चल्दै, चाहत बढाउँदा बढाउँदै उहाँको घुँडा के भयो त चटट्ट भएर पुरै ठिक हुन सुरु गर्यो। यहाँको यो घुँडाको यो टालिएको यस्तो जोडिएर यो टालिएको के भयो त पुरै यसरी खुल्न सुरु गर्यो। वचन खाँदा खाँदै यो चल्न सुरु गर्यो, ठिक हुन सुरु गर्यो। ठिक हुन सुरु गरेपछि टोयलेट जानुभयो। टोयलेट गएर पिसाब गर्न भनेर लाग्दाखेरि त त्यो मासु पखालेको पानी हुन्छ नि, त्यस्तो खालको पिसाब आएछ। त्यस्तो खालको पिसाब आएपछि उहाँ झ्वाट्ट उठ्न सक्ने, बस्न सक्ने हो कि होइन, उहाँले त एक्सर्साइज गर्न सुरु गर्नुभएछ बाथरुमभित्रै, होइन, ट्राई गर्न सुरु गर्नुभयो। ट्राई गर्न सुरु गर्दाखेरि त नर्मल बिल्कुल ठिक। अनि त्यस पछाडि भित्र भजन गाइराखेका थियौँ, थोरैजना थियौँ, एकदम भजन गाइराखेका थियौँ। आमा त बाहिर आएर त छम छम नाच्न सुरु, होइन। परमेश्वरले के गर्नुभयो त त्यो काम गरेर देखाउनु भयो। छम छम नाच्न सुरु गर्नुभयो। डक्टरले त्यो आमालाई लगभग 6 महिनाभन्दा बाँच्नुहुन्न भनेर डेट दिनुभएको रहेछ। उमेर पनि लगभग लगभग भइसकेको, लगभग 70 वर्ष भइसकेको आमा आज पनि जिउँदो हुनुहुन्छ। उहाँ पाल्पादेखि आउनुहुन्छ, यो लकडाउनको टाइममा नि आउनुभएको उहाँ। अहिले त्यो गोडाले मजाले काम गर्ने, मेला जाने, घाँस काट्ने, सब काम गर्ने गाउँमा, होइन। योग्य कसले गराउनु भयो त? परमेश्वरले। त्यो दिनबाटै ठिक के आमा, टोटली ठिक। अनि त्यो ठिक भइसकेपछि हाम्रो उता के अरे नौडाँडाको हाम्रो प्रकाशको जस्तै HIV AIDS भएको मान्छे श्रीमतीलाई पनि नभनेको, परिवारमा कसैलाई पनि नभनेको, भन्यो भने मलाई छिछिर दूर दूर गर्छ, राम्रो रोग लागेको छैन। बाहिर विदेश गएको, गल्फ कन्ट्रीमै जानुभएको रहेछ। उहाँबाट चाहिँ त्यहाँको डक्टरहरूले भन्नुभएछ तेरो बाँच्ने समय त धेरै छैन, HIV मात्रै भए त्यसले सङ्क्रमण बढाउँथ्यो र एड्स भनेको चाहिँ इन्डिङ पोइन्ट हो अरे के। फेरि HIV मात्रै भनेको चाहिँ त्यसले रोगलाई क्याच गर्छ अरे, रोगलाई क्याच गरेपछि जुन रोग लागेछ त्यो रोग चाहिँ रहिरहने खालको के त्यस्तो समस्या। अनि त्यही बढ्दै जाँदा त्यो एउटै समस्याले अनि डेथ हुने त्यस्तो रोग थियो अरे। त्यस पछाडि उहाँले के गर्नुभएछ, अब डक्टरले उताबाट डेटै दिएर तपाईँको बाँच्ने आश छैन, अब के अरे कोहीसँग लसपस नगर्नु, मतलब खानपिनमा यताउतामा केही पनि लसपस नगर्नु, अनि आफ्नै देशमा जाऊ, बरु हावापानी क्लाइमेट राम्रो छ नेपालको, नेचुरली हावाहरू छ, जाऊ आफ्नै देशमा जाऊ भनेर विदेशको डक्टरले रिफर गरिदिएको नेपालमा। अनि आउनु भएको। आएपछि अब भनिहाल्यो भनेदेखि राम्रो मान्दैनन्, मरे पनि म यतिकै मर्छु भन्नुभएको छ, नभनी नभनी बस्नु भएको रहेछ। रिपोर्ट बकाइदा साथ लिएर आउनु भएको रहेछ। त्यो पढ्न जान्ने होइन उहाँको फ्यामिली, थाहै छैन के हो, थाहै नरहेछ। पछि उहाँले के गर्नुभयो त, मजाले आउनुभयो। आउँदा त मलाई HIV छ कहिल्यै भन्नु भएन उहाँले, हामीलाई धरी पनि भन्नु भएन। मजाले चङ्गाई गऱ्यौँ अनि उत्साहित गऱ्यौँ। अनि महिमाको दिन आउँदाखेरि त उहाँ त कस्तो अवस्थामा आउनुभएको भने लगभग यतिजना थियौँ उहाँ आइपुग्दाखेरि। हजुर नै आइपुग्नु भएको थिएन है त्यति बेला, हजुरभन्दा पछि हो,
थिएन पछि पछि
कपाल यति यति पालेर ठुलो ठुलो कपाल छ।
पछि आउनुभयो,
मभन्दा पछि आएको।
हजुरभन्दा पछि हो।
म त्यतिखेर म भर्खर भर्खरै आएको।
हामीले एकपल्ट देखेँ उहाँलाई, विश्वबाट आइसकेपछि।
ए हजुर हजुर ए हजुर हजुर। अनि पछि उहाँले के गर्नुभयो त, अनि त्यो गवाही त बताउनु भएन। सरजी याम्दीमा त्यो खोला गएको थियो नि एकचोटि, हाम्रो यो पोखरामा बाढी आयो हिउँदकै टाइममा चाहिँ, अनि त्यस पछाडि यतापट्टिको यो सेतीमा बाढी आएर पुरै कति घर पनि खतम भएको थियो नि हिउँदकै टाइममा,
सेती खोलामा होइन, बाढी। हो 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 हो
वैशाखमा होला।
हो वैशाखमा त्यही टाइम पर्छ लगभग।
हो हो हजुर।
अनि त्यही टाइममा चाहिँ सरजी त्यो हेर्न भनेर जाँदाखेरि चाहिँ उहाँलाई भेट्नुभएछ। उहाँलाई भेटेपछि त पुरै पहेँलो पुरै ऊ गरेर बसिरहेको त्यो अवस्थाको मान्छे चाहिँ उहाँले देख्नुभएछ। त्यसरी देखिसकेपछि उहाँले भन्नुभएछ, हाम्रो घरमा चलाउने भन्नु भएन छ, एउटा सुशीला म्याम भन्ने हुनुहुन्छ, उहाँको नम्बर चाहिँ यति यति हो, तपाईँ निको हुन चाहनुहुन्छ भने उहाँको घर जानुहोस् भनेर चाहिँ नम्बर दिनुभएछ सरले, होइन। नम्बर दिएपछि उहाँले चाहिँ के गर्नुभयो त, खोज्दै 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 बाइकमा चढौँ भने म मरिहाल्छु, अब चढ्न सक्ने अवस्थै छैन। अनि रातमा सपना नि देख्नु भएछ कि रुखले किचेको सपना देख्नुभएछ, अब म मर्ने दिन रहेछ, मर्ने मर्ने एकचोटि त्यहाँ चाहिँ जाऊँ न त भन्ने मन आएछ। मनमा आएपछि यो यामदीको पुलबाट तरेर चाहिँ हिँड्दै हिँड्दै आउनुभएछ, 3-4 घन्टा लाएर आउनुभएछ। आउनुभएपछि म त्यो दिन त्यो बेलामा फेरि मेरो पर्सिपल्ट एक्जाम थियो, कलेज मेरो फेरि काठमाडौँ नै हो। अनि त्यस पछाडि एक्जाम थियो, अनि त्यो इक्जामको टाइममा म एक्जाममा जानु भनेर मैमा सिद्ध्याउँछु अनि निस्किनु भनेर तयार भए थिएँ। आइपुग्नुभयो। आएपछि महिमा भइरहेको थियो, महिमा भइरहेको समयमा आउनुभएको, झुम्म परेको शिर यसो गर्नुभएको छ, एकदम कालो हुनुहुन्छ, बाहिर हेर्दाखेरि पुरै झुम्म परेको फोहोरी मान्छे, कपडा पनि मैलो फोहोर न फोहोर, त्यस्तो अवस्थामा देखिनुभयो। अनि म त जाँड रक्सी पिएर आउनु भएको रहेछ कि, ठाडो शिरले नहेरेको, गन्ध पनि आइरहेको छ आखिरी त्यो, अब म मरिहाल्छु केलाई स्याहार सुसार गर्ने,
खा।
त्यस्तो मन आयो।
त्यो मन आएछ।
हजुर।
नङ काट्ने पनि नै, कपाल काट्ने पनि नै, अब मान्छेले त्यति नगरेपछि फोहोरी हुन कति टाइम लाग्छ र, होइन। तब उहाँले के गर्नुभयो त, अनि मजाले वचन भइराखेको थियो। अनि त्यस पछाडि त झुमेको झुमे झुमेको झुमे। अनि त्यस पछाडि मैले भने बाबु तपाईँ मतिर हेर्नु त भनेको, अनि त्यहाँबाट झ्याप्प मतिर हेर्नु, मतिर हेरेपछि त सर्लक्कै उहाँलाई त्यो ढाकेर त्यो समस्याले ढाक्ने त्यो सर्लक्क चिजहरू त सर्लक्कै निस्केर गएको उहाँले सर्लक्कै थाहा पाउनु भएछ, फिलै गर्नुभएछ, होइन। अनि त्यसरी फिल गरेपछि नजरमा हेर्ने बित्तिकै जिरिङ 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 भएर सर्लक्कै गयो नजरको चङ्गाइले। हेर्नु त भनेपछि झट्ट हेर्नुभयो, छोको पनि होइन, होइन, छुएको पनि होइन, नजरमा हेर्नुभयो चट्टै निको हुनुभयो।
छुनु पनि भएन होला, छुनु भएन।
उहाँलाई फिल भयो म निको भएँ, केही गएकै थाहा पाउनुभयो, केही कालो कुरा सर्लक्कै छोपेर गएको थियो, छाई निस्केर गएको जस्तो उहाँलाई फिल भएछ। अनि बाबु हेर्नु त भने, अनि बल्ल के गर्न लाग्नुभयो, सिधा हेर्न सुरु गर्नुभयो। तब मजाले वचन गरियो। अनि वचन गरेर चाहिँ ग्रहण चङ्गाइ गर्नुहुन्छ भने नयाँ जनले एकछिनपछि गर्नुहोला, म हतारमा छु, म काठमाडौँ जाँदैछु, हजुरहरू रहनुहोला, म मङ्गलबार आउँछु अनि भेटघाट गरौँला भने म त्यत्तिकै गएँ। अनि उहाँले त ग्रहण चङ्गाइ भनेको यस्तै होला नि भन्नुभएको छ। अब सरजी पनि त्यति बेला विश्वासै नगरिदिने, त्यति आँखा अगाडि देख्दा नि अब त्यो गहिरी राखे पो विश्वास आउँछ, खालि अब कामतिर बाहिरतिर भएपछि त अब अभ्यास नगरेपछि त त्यो त्यति पोख्त विश्वास आउने कुरा भएन। अनि त्यस पछाडि सरजीले पनि त्यतिको गर्नुभएको छ, सबै जनहरू महिमा सिद्धि म निस्केँ, सबै जनहरू चङ्गाइ चङ्गाइ नगरी आफू आफै लाग्नुभएछ, मङ्गलबार आउनु अनि गरौँला भने। त्यहाँबाट त्यो दिन उहाँले के गर्नुभयो, कालो जन्डिस, अनि त्यस पछाडि HIV AIDS, अनि युरिक एसिड, मुटुको समस्या अनि सुगर, यति भएपछि मृत्युको खजानाहरू केही चाहियो र?
हजुर। के भन्नु चाहिँ?
चाहिएन, चाहिने जति सबै कुरा छ। अनि तब उहाँले के गर्नुभएछ त, मलाई डाक्टरले नखा भनेको छ, बेला थियो त्यो भदौको बेला थियो, लगभग भदौको के अरे जेठको समय थियो, त्यति बेला आँप आउन सुरु गरेको थियो, जेठको लास्ट लास्ट टाइममा आँप आउन सुरु गरेको थियो। उहाँको मनले मागेछ म आज आँप पनि खान्छु, म आज खसीको मासु खान्छु, अनि साडु दाजुकोमा जान्छु, साडु दाजुकोमा गएर म अलिकति बियर पनि खान्छु भनेर मन बनाइदिनु भएछ। अनि त्यो मन बनाएर उहाँले 1 किलो मासु लिएर जानुभएछ घरमा। घरमा जानुभएछ, घरमा साडु दाजुकोमा, मतलब साडु दाजुलाई नि बोलाएर घरमा मजाले उहाँले के गर्नुभएछ, श्रीमतीले भन्नुभएछ तपाईँले किन यसो गर्नुभएको, तपाईँलाई डक्टरले नखा भनेको कुरा किन ल्याउनु भएको भन्दा म निको भइसकेँ कि, म त्यो ठाउँमा तिमीलाई पनि लान्छु, तिमी अहिले चुप लाग, म निको भइसकेँ कि, मलाई हेर न म जाँदा कस्तो थियो अहिले कस्तो छु, म राम्रो भइसकेँ त, अनि रोगै छैन त, अनि खानालाई किन रोक्छौ त नि तिमी, नडराउ न, मऱ्यो भने म मर्छु तिमी मर्ने होइन भन्नुहुन्छ अरे, होइन। त्यसो भन्न सुरु गर्नुभएको छ, तिमी मलाई नसताउ न यसरी, म खान्छु कि, मलाई खान देऊ कि आज।
त्यो त हिक्मत मरिहाल्यो त्यो।
बियर कहिल्यै नखाने मान्छे त्यो दिन उहाँलाई चेक गर्नु पर्यो क्या। अहिले पनि खानुहुन्न उहाँले बियर, जाँड रक्सी के पनि पिउनुहुन्न, अहिले पनि पिउनुहुन्न, हाम्रो सरजी जस्तै हुनुहुन्छ। तर उहाँले के गर्नुभएछ त, डक्टरले नखा भनेको कुरा खाएपछि बल्ल चेक गर्छु, बल्ल थाहा हुन्छ कि ईश्वरले काम गरेको, नत्र त अनि ईश्वरले काम गरेको दबाईले काम गरेको के थाहा हुन्छ र।
उम्,
त्यो कुरा जति सर्लक्कै मैले पन्छाएर ईश्वरको वचनमा मात्रै मन दिन्छु भन्ने मन आएछ उहाँलाई। चङ्गाको पनि छैन, हातले छुएको पनि छैन। बाबु हेर्नु त भनेको झ्याप्प हेर्नुभयो, सर्लक्कै निस्केर गयो। अनि मन बढ्यो, उहाँलाई विश्वास बढ्यो, वचन भयो मजाले। म उठेर वचन गर्दै थिएँ त्यति बेला, वचनलाई मनमा राख्नुभयो। मैले जीवन पाउने ठाउँ र मैले जीवन जिउने ठाउँ रहेछ, म जीवन पाइहालेँ। अब जुन रोगै छैन त त्यसको लागि मैले किन केयरिङ गर्नु पर्यो? यो मन उहाँलाई भित्र आयो। यो मन उहाँभित्र आएपछि उहाँले के गर्नुभयो, मजाले वचनमा मन दिनुभयो, चाहत बढाउनु भयो, मन बढाउनु भयो। गर्दै गएपछि त सिकाएको ओर्यानी केही छैन, सिकाउनु भयो कसले त? खुद परमेश्वरले। ग्रहण गरे पनि छैन, अङ्गीकार गरे नि छैन। तब अनि पर्सिपल्ट म के अरे सोमबार मेरो इक्जाम थियो, शनिबार गएँ, के अरे सन्डे पढेँ। पढ्ने मैले धेरै पनि होइन, फेरि म फर्स्टै भइहाल्ने हो कि, जहिले पनि फर्स्ट हुने हो। पढ्न म मेहनत गरेर पढ्न भ्याउँदा नि भ्याउँदिनँ, तर नि पढ्ने हो, म फर्स्टै हुने हो। ईश्वरलाई पाएपछि त म त फर्स्टै हुने हो, होइन? अनि त्यस पछाडि गएँ, मजाले कलेजमा गएँ। कलेजमा जाँदा पनि मलाई यो गवाही हो क्या मेरो जीवनको। त्यति बेलाको समयमा चाहिँ माधव कुमार नेपाल प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यो समयमा, त्यो टाइम थियो त्यति बेला। अनि म गएँ, मैले अघिल्लो दिन मजाले पढेँ, अरू टाइम पढ्ने फुर्सदै छैन, नानीलाई केयरिङ गर्नु पर्यो, जनको केयरिङ गर्नु पर्यो, फ्यामिली थिएन त्यति बेला। अहिले त बरु पकाउ तुल्याउ गर्ने मान्छे हुनुहुन्छ, त्यति बेला त पकाउ तुल्याउने आफै काम गरेर सब अल काम म गर्थेँ, सब भ्याउँथेँ, फेरि सब काम गरेर अनि पढ्न, अब पढ्न किताब पल्टाउनै फुर्सद नहुने। अनि सन्डे चाहिँ मजाले पढेँ। पढेपछि अनि सन्डेको मन्डेको दिन बेलुका त ठ्याक्क सपनामा देखेँ, पेपर सर्लक्कै पेपर देखेँ कि मैले, क्वेसन पेपर देखेँ, सब क्वेसन पेपर देखेँ। अनि सब क्वेसन पेपर देखेपछि त मैले त सब प्रिपेयर गरेँ, होइन? पेपरै देखेपछि त प्रिपेयर गरेँ। अनि मेमोरी एकदम तेज मेरो त्यति बेला परमेश्वरले दिनुभएको, सब प्रिपेयर गरेँ। एक दिन पढेकोमा भोलिपल्ट गएँ, भोलिपल्ट गएर इक्जाम दिन सुरु गर्छु। बिहान 7 बजेबाट सुरु छ इक्जाम। अनि पिकेमा परेको थियो मेरो ऊ चाहिँ के अरे पिके क्याम्पसमा थियो मेरो के अरे सेन्टर, त्यहाँ परेको थियो। अनि मेरो पालो बिहान 7 बजे हो, 6 बजीतिर मजाले धन्यवाद ईश्वर, म त फर्स्ट भइहालेँ भने मैले पहिले बोलिहालेँ ईश्वरको आत्माद्वारा। अनि पढेर गएँ। पढेर गइसकेपछि मजाले मैले इक्जाम दिएँ। के अरे इक्जाम हलमा पसेपछि अनि क्वेसन आयो। क्वेसन आएपछि मैले सपनामा जे देखेँ त्यही क्वेसन आयो थियो। म त बुढो बुढो लाग्यो कि मलाई, होइन? मलाई त के मनमा आयो भने यो पेपर लिएर हलभरि रिङ्यौँ कि जस्तो लाग्यो मलाई, त्यो खुसी आयो कि त्यति बेला, होइन? कति साथीहरूले ट्युसन पढेको छन्, कति साथीहरूले क्लास एटेन्ड गरेको छन्, मैले क्लास एटेन्ड गर्न पाएको पनि छैन, पढ्न पाएको पनि छैन, आफ्नो घर गृहस्थीमा छु, साथीहरूको बिहा पनि भएको छैन, उनीहरू त रमाइलो छ, आफू त सबै घर परिवार, अब यति मात्रै नभएर अरू परिवार नै सम्हाल्नु पऱ्यो नि जन भएपछि त, होइन?
त्यही त
तब त्यो छ। त्यहाँबाट मजाले मन बढाउँदै गएँ, बढाउँदै गएँ, बढाउँदै गएँ ईश्वरमा। बढाउँदै गइसकेपछि परमेश्वरको योजना नभन्दै त मेरो मेजर इङ्ग्लिस हो। त्यस पछाडि त अनि रिजल्ट आयो अब त्यो केही समयपछि रिजल्ट आयो त म त फर्स्ट मैले अनि प्राइज पनि जितेँ त्यति बेला। के अरे प्रधानमन्त्रीको हातबाट मैले गोल्ड मेडल पनि प्राप्त गरेँ, सबभन्दा विनर कलेज फर्स्ट, कलेज फर्स्ट, होइन? आखिरी कसले गराउनु भयो त? परमेश्वरले, ईश्वरले गराउनु भयो। सब महिमा दिनुभयो कसले त? परमेश्वरले दिनुभयो, पिताले दिनुभयो। मैले प्र्याक्टिकल गरेँ कि मैले एक एक शब्दलाई प्र्याक्टिकल गर्छु। त्यसैले हजुरहरूलाई नि भन्छु प्र्याक्टिकल गर्नुहोस् कि। वचन आउँछ नि, त्यो वचनलाई टिपेर गरेर हेरिहाल्ने क्या। गरेर हेरेपछि प्रमाण हुन्छ, प्रमाण भएपछि विश्वास आउँछ। अनि सुन्यो सुन्यो गरेर हेरेन, गरेर नहेरेपछि विश्वासै आउँदैन। अनि विश्वासै नआएपछि आ होइन भएको कुरा नि होइन जस्तो लाग्छ क्या। कुरा त रियली हो नि, तर उसलाई होइन जस्तो लाग्छ। किन होइन जस्तो लाग्छ भन्दा प्र्याक्टिकलै गरेको छैन। प्र्याक्टिकल गरे पो प्रमाण आउँछ, प्र्याक्टिकल गरे पो काम प्रकट हुन्छ। अनि सुन्यो सुन्यो अनि फेरि बाहिर गयो अरू कुरा टिप्यो, जस्ताको तस्तै भयो, त्यो के काम भएर? एउटा वर्ड आयो त प्र्याक्टिकल, सब प्र्याक्टिकल। मैले प्र्याक्टिकल गरेँ, परमेश्वर धन्यवाद। मैले बोलीबाट प्र्याक्टिकल गर्थेँ सबभन्दा धेरै।
परमेश्वरले मलाई यो सिकाउनुहुन्थ्यो, बोलीबाट सब कुरा बन्ने, तिम्रो जीवनको दबाई भनेको बोली हो। यो बोलीलाई समस्यालाई डिस्क्राइब गर्नलाई, समस्यालाई वर्णन गर्नलाई कहिल्यै प्रयोग नगर भनेर ईश्वरले मलाई सिकाउनु भएको थियो। त्यसैले मैले के गरेँ त, मेरो मुखले समस्यालाई कहिल्यै बयान गरेन। जिन्दगीमा समस्या धेरै थिए, जिन्दगीमा फ्यामिली अलग टाइपको थियो, इन्भाइरोमेन्ट अलग टाइपको थियो, म अलग इन्भाइरोमेन्टमा हुर्केको बढेको थिएँ, अब पण्डित खानदानमा हुर्केको बढेको थिएँ, मेरो सोचभन्दा ड्रास्टिक चेन्ज फ्यामिलीमा परेको थिएँ। अनि त्यति मात्रै नै हस्बेन्डमा पनि अत्यन्तै धेरै कष्ट भोग्नु परेको थियो। त्यति बेला गवाही हो हाम्रो जीवनको होइन, अत्यन्तै धेरै समस्या भोग्नु परेको थियो मेरो जिन्दगीमा। अनि म कहिल्यै रिसाउँथिनँ, मैले उहाँलाई रेस्पेक्ट गरिराख्थेँ। रेस्पेक्ट, रिस नराम्रो थियो हाम्रो सरजीमा, यति नराम्रो रिस शैतानले काम गरेको थियो, यति धेरै समस्या हाल्थ्यो, यति यति तनाव दिन्थ्यो शैतान आत्माले उहाँको द्वारा, यति समस्या गराएको हुन्थ्यो। कहिल्यै रिसाइन, कहिल्यै नराम्रो बोलिनँ, कहिल्यै उहाँलाई नराम्रो गरिनँ, कहिल्यै कमजोर मन पनि गरिनँ, कहिल्यै समस्यालाई बयान पनि गरिनँ, कहिल्यै अरूलाई सुनाएर पनि हिँडिनँ, कहिल्यै आफ्नो घरको कुरा बाहिर गएर कहिल्यै भनिनँ। मैले टोटल्ली टाइम स्पेन्ड गरेँ कोसँग? ईश्वरसँग, परमात्मासँग। त्यो गरिसकेपछि ईश्वर परमात्माले के गर्नुभयो त, वाकैमा रिजल्ट दिन सुरु गर्नुभयो। मैले प्र्याक्टिकल गरेँ, रिजल्ट आयो। अनि रिजल्ट आउने कुरा रहेछ भनेपछि त अरू खोज्न आयो कि मलाई, यो त रिजल्ट आउने कुरा हो कि, यो त हो रे अरे एकादेशको कुरा होइन, यो त अहिले रिजल्ट आउने तथ्यसहितको सत्य हो कि, यो तथ्य छ कि यसमा। त्यसैले यो त अहिले गरेर अहिले प्र्याक्टिकल गर्ने हो कि, अहिले प्र्याक्टिकल गर्ने, अहिले भर्खरै मन बढाउने, अहिले भर्खरै बढ्ने, अहिले भर्खरै मन फेर्ने, अहिले भर्खरै नयाँ आत्माबाट चल्ने, अहिले भर्खरै सोच बदल्ने, अहिले भर्खरै मन बदल्ने, अहिले भर्खरै आत्मा बदल्ने कुरा हो कि यो त। मैले भर्खर भर्खर गर्थेँ, पाएपछि त अगाडि हेर्न सुरु गरिहाल्थेँ मैले, अनि बोल्न सुरु गर्ने, हेर्न सुरु गर्ने, गर्न सुरु गर्ने, अनि त्यति भएपछि त चेन्ज आउने भयो। त्यो मन गरेँ, त्यो मन गर्दै जाँदा गर्दै जाँदाखेरि परमात्माले के गर्नुभयो वाकैमा। अनि मङ्गलबार त म महिमाको लागि आएँ। अब सरजीले त्यति बेला चलाउनु हुन्थेन, उहाँलाई खासै त्यति विश्वास पनि थिएन त्यति बेला, उहाँकै भरमा छोडेर नि भएन, सबैजना अब भनौँ न मसँगै आश्रित हुनुहुन्थ्यो त्यो टाइममा। त्यस पछाडि त अनि आएँ म मङ्गलबार आएँ। मङ्गलबार आएपछि त अनि मजाले महिमा, यति थोरैजना हो त्यति बेला, सुरु सुरुमा यति नै जना होइन्थ्यो। अनि मजाले महिमा गरियो। महिमा गर्न लागेको त ठ्याक्क आइपुग्नुभयो। अनि उहाँ चाहिँ दाजुभाइ आफ्नो कोही मान्छे हुनुहुँदो रहेछ कि क्या हो, त्यो प्रकाश बाबुको त्यो एकजना बाबु आउनुभएको थियो अस्ति, झुम्म परेको त्यो रक्सी खाने मान्छे आउनु भएन बाबा हजुर आज भने। म त रक्सी खाएको मान्छे लागेको थियो नि त त्यति बेला। आखिरी रोगले झुमले रहेछ बिचरा, समस्याले झुमले रहेछ, समस्याले ग्रसित बनाएको रहेछ, जिन्दगीमा समस्याको बोझ थुप्रेको रहेछ उसको जीवनमा। मलाई त के थाहा, म त शिर पनि गर्दैन, गन्ध गन्ध पनि आछ, रक्सी खाएर आएको होला सोचेँ त्यति बेला होइन। तब अनि बाबा हजुर अस्ति आउनुभएको मान्छे आउनु भएन आज भनेको त ऊ उहाँ हो के त देखेन भन्नुभयो। आइ अस्तिको मान्छे हो र भनेको त। अनि उहाँ त उठेर जुरुक्क उठेर गवाई सुरु गर्न सुरु गर्नुभयो। झ्याप्पै उठेर के गर्न लाउनुभयो, गवाई सुरु गर्न लाउनुभयो। म त अस्तिबाट निको भएँ, मलाई यस्तो यस्तो समस्या थियो, मलाई कालो जन्डिस भएको थियो, मलाई सुगर भएको थियो, मसँग प्रेसर थियो, मसँग युरिक एसिड थियो, अनगिन्ती समस्या थियो। तर अस्ति उहाँ दिदीले, दिदी भन्नुभयो त्यति बेला, उहाँ दिदीले यता हेर्नुहोस् त बाबु भनेपछि के निस्केर गयो गयो, म च्वाट्टै निको भएँ। त्यहाँबाट मैले प्र्याक्टिकल गर्न सुरु गरेँ कि जे डक्टरले नखा भनेको त्यही कुरा खाएँ। त्यो कुरा खाँदा मलाई झन् सजिलो भयो, झन् ठिक भयो, झन् राम्रो भयो, झन् मलाई बल पुग्यो, झन् मलाई तागत पुग्यो। पहिला मैले यहाँ आउनुभन्दा अगाडि मैले डक्टरले नखा भनेको कुरा अलिकति केही तलमाथि कतैबाट पर्दाखेरि पनि मलाई के हुन्थ्यो, गाह्रो हुन्थ्यो त्यति बेला। त्यस्तो हुँदाखेरि पनि मलाई कति गाह्रो हुन्थ्यो, ज्यानै भारी हुन्थ्यो, मलाई सास कहाँबाट जाला जस्तो हुन्थ्यो। म यस्तो युथ मान्छे, म त्यस्तो अवस्थामा हुन्थेँ। तर मैले जब उहाँले यसरी हेर्नु त बाबु भन्नु, नजरमा हेरेको भरमा म निको भएँ भने विश्वास गर्नुहोस् भने त झ्याप्पै उठेर गवाई बताउन सुरु गर्नुभयो। कसको द्वारा? परमेश्वरको द्वारा। तब पुरै बिल्कुल उहाँमा चेन्ज आयो, उहाँ निको हुनुभयो।
अनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि उहाँ त ठिक हुनुभयो। अर्को टाइममा फेरि श्रीमती ल्याउनु भयो। श्रीमती ल्याएपछि त्यति बेला उहाँको एउटा मात्रै बच्चा थियो, एउटा मात्रै छोरी थिइन्। अनि उहाँको चाहिँ अब म मरिहाल्छु, बच्चा भएर नि के काम, उहाँले सबै आश मारेको। पछि केही समयपछि छोरी भयो, केही समयपछि छोरा पनि भयो। अनि उहाँले HIV AIDS थियो मलाई भनेर त त्यो रिपोर्ट आएपछि मात्रै बताउनु भयो उहाँले, त्यहाँभन्दा अगाडि मलाई पनि बताउनु भएन,
त्यो बेला त हजुरहरूलाई पनि थाहा भयो।
नेगेटिभ आएको।
डराउलान् भन्ने लाग्यो होला नि उहाँलाई।
त्यही
अनि रिपोर्ट लिएर आउनुभयो उहाँले। रिपोर्ट लिएर आएर उहाँले बताउनु भयो कि पहिलाको रिपोर्ट यो, आजको रिपोर्ट यो। फेरि गल्फ कन्ट्रीमा जान्छु, अब म ठिक भएँ, अब म जान्छु, अब म कमाउनु पर्छ, अब मेरो भरमा छन् परिवारहरू, मैले पाल्नुपर्छ यिनीहरूलाई भनेर उहाँले के गर्नुभयो, फेरि मेडिकल गर्न जाँदा अलिकति दाग पनि हुनु हुँदैन होइन, त्यो गल्फ कन्ट्रीमा जानलाई त।
हजुर गएर
उहाँको त त्यत्रो खतरनाक समस्यालाई परमेश्वरले समाधान गरेर मेडिकल पास भएर त्यस पछाडि जानुभयो, कमाउनु भयो, 4 वर्ष बस्नुभयो, फोन गरिराख्नुहुन्थ्यो, ठिक हुनुभयो, एकचोटि चङ्गाउनु परेन। अनि फेरि नेक्स्ट टाइम आउनुभयो, फेरि जानुभयो, फेरि आउनुभयो। अहिले पनि सायद बाहिरै हुनुहुन्छ, अहिले घरमै हुनुहुन्छ होइन। त यो महिमा होइन, यो सामर्थ्य आज कसले दिनुभयो त?
पोहोर
कसले दिनुभयो त?
परमेश्वर।
परमेश्वरले। त्यसैले हामीले गरेको विश्वास यस्तो ईश्वरसँगको विश्वास हो कि मनुष्यसँग, चिज वस्तुसँग होइन। हामीले गरेको विश्वास त यस्तो शक्तिको मालिक ईश्वरसँग गरेको हो। त्यसैले अनि अरू कुराले यो भयो ऊ भयो त्यस्तो नि विश्वास हुन्छ? के विश्वास गरे होला, कस्तो मान्छे होला, कस्तो मन होला जस्तो लाग्छ कि मलाई। किनभने मलाई थाहा छ कि त्यो कुराहरू
प्र्याक्टिकल।
प्र्याक्टिकल्ली कुरा हो क्या। प्र्याक्टिकल गर्नुहोस् कि। त्यसैले कुनै समस्यालाई नबोल्नुहोस्, जे भएको छ त्यो सुनाएर कसैले समाधानै गर्ने होइनन्। ईश्वरलाई सुनाए मात्रै उहाँले समाधान गर्नुहुन्छ भने सर्लक्कै उहाँलाई दिनु न, अनि उहाँका भाषा बोल्नु न, निको भएको बोल्नु। कसैले ओइ फलानु त्यो यस्तो भएछ है भन्दा नि, नाइ म त ठिक भइसकेँ, पहिला त झन् गाह्रो भएको थियो, अहिले त राम्रो भएको मान्छे भनिदिएपछि ए हो र भन्नुहुन्छ नि। अँ त नि यो पनि भयो, त्यो पनि भयो, त्यो पनि भयो, त्यो पनि भयो, सुरु गर्न लागेपछि त के हुन्छ, ए हो त नि, हो त नि, हजुर कठै बिचरा कसरी खप्यौ, हजुर बाबु, ए हस् दाना प्रवि ए तपाईँ जानु हुन्छ होइन।
कठै कठै कठै
तब परमेश्वरको योजना। अब आज कठै बिचरा यस्तो उनीहरूले त्यो जिब्रो टुकटुक बनाएर के फाइदा,
दसैँ लागेछ भन्ने मात्रै आउँछ।
अरू के छ त, केही पनि छैन। त सर्लकै परमेश्वरमा, सब मन परमेश्वरमा, सब समय स्पेन्ड गर्नुहोस् कोसँग, परमेश्वरमा गर्नुहोस्। फाइदामा रहनुहुन्छ कसको द्वारा? परमेश्वरको द्वारा। अनि तब यो प्र्याक्टिकल्ली को द्वारा गर्नु त ईश्वरमा। अनि त्यसै गरी हाम्रो सन्तोषी, काठमाडौँ सन्तोषी आउँदाखेरि पनि हाम्रो अनि सन्तोषी आउँदा नि दुष्ट आत्मा अचम्म चलाक है, अचम्मै चलाक, त्योभन्दा चलाक हाम्रो पिता। अनि यति चलाक, यति काम गरिदिने कसको द्वारा भने आफ्नै परिवारद्वारा बोलिदिने, आफ्नै परिवारद्वारा समस्या बनाइदिने, आफ्नै परिवारद्वारा नराम्रो बोलिदिने। अनि सन्तोषी आउनुभयो, त्यस्तो घातक रोग भनेको छ, उहाँले लिएर आउनुभयो, हाम्रो मन्जुले लिएर आउनुभयो। अनि उहाँले लिएर आएपछि सन्तोषीको दिदी हुनुहुन्छ कि उहाँ
म्याम हजुर नमस्ते।
होइन। अनि उहाँले लिएर आउनुभयो। अनि उहाँले लिएर आउनु भएपछि अनि बेलुका आउनुभयो सरजी। बेलुका आउनु भएपछि अनि कहाँबाट को आउनुभएको भन्नुभयो। अनि काठमाडौँबाट यस्तो यस्तो समस्याको मान्छे आउनु भएको रहेछ बाबा हजुर, यस्तो यस्तो भनेर भने मैले। भनेपछि त अनि त सरले त मलाई त गाली गर्न लाग्यो। ए गाली गर्न लाग्नुभयो कि ए तिमीसँग के रिपोर्ट छ, तिमीसँग के प्रमाण छ, तिमीसँग के लाइसेन्स छ, यस्तो रोगी मान्छेलाई ल्याएर के गरेको, यस्तो समाजले के भन्छ भनेर त हैरान पार्नुहुन्छ, हैरान पार्नुहुन्छ। बाहिर हुनुहुन्छ उहाँहरू, सुन्नुहुन्छ, ए बिस्तारो बोल्नुहुन्छ, झन् झन् चर्को गराइदिने, झन् चर्को गराइदिने। अनि त्यहाँबाट तिमीसँग के प्रुफ छ, यस्तो बिरामी मान्छेलाई हस्पिटलले रिफर गरेको बिरामीलाई के दिमाग हो के केटी तिम्रो, के बुद्धि हो के केटी तिम्रो भन्नुहुन्छ, कराउनुहुन्छ। बाबा बिस्तारै बोल्नु न, उहाँले सुन्नु भने राम्रो लाग्दैन, नबोल्नु न भनेपछि हाँसेछु म अहिले, जे भन्दा नि हाँसेर उडाइदिने मेरो कुरालाई, केही कुरालाई पनि गहिराइले नदिने भन्नुहुन्छ। आफूलाई हाँसो लागेछ, यो शैतान बोले हो भन्ने लागिरहेछ। अनि त्यहाँबाट यस्तो यस्तो रोगी मान्छेलाई लिएर आएर यस्तो हैरान गर्ने तिमीले, छिमेकीले के भन्छन्, भोलि फ्याट्ट केही भयो भने जिम्मेवारी लिन्छौ, के छ प्रमाण भन्नुहुन्छ, कराउनुहुन्छ, बिस्तारो झन् कराउनुहुन्छ, झन् कराउनुहुन्छ, झन् चर्को आवाज गरिदिनुहुन्छ। अनि त्यहाँबाट यो शैतानको काम हो भने अनि उहाँ कराउन लाग्नुभयो, म हाँस्न छोडेर अन्य भाषा गरेँ, मनमनले मजाले चङ्गाइ गरेँ, त्यो बोल्ने शैतान तुरुन्त बन्द भनेर चङ्गाइ गरेँ, चङ्गाइ गरेँ, तुरुन्तै प्रमाण पाइहालेँ। अनि नम्र हुन खोज्नु, ठ्याक्क नम्रतामा आउनुभयो कि, ट्याक्कै नम्रतामा आउनुभयो। नम्रतामा आएपछि अनि त्यस पछाडि अनि ठिक छ हजुरलाई ऊ नलागे के अरे अगाडि बढ्न मन नलगाए के अरे नलागे नगर्नु, गरेर हेरौँ न बाबा के हुँदो रहेछ, ठिक भए त भइहाल्यो नि भने के उहाँलाई त्यो भन्दैछु खुसी हुने। अनि ठिक भए त भइहाल्यो, राम्रो भएन छ भने राम्रो भएन जाऊ भनिदिउँला नि त, चिन्ता नगर्नु न हजुरले, किन आत्तिनुहुन्छ, यस्तो मन पनि बनाउँछ नि त, हजुरको आँखाको अगाडि यत्रो जिउँदो बच्चा हुँदाखेरि पनि यो मन गर्छ नि त, त्यत्रो काम छ नि अगाडि देखेको, तर त्यो काम नदेख्ने के त्यो शैतानले, त्यो शैतानलाई कमजोरी नै ल्याउनु छ, त्यो शैतानलाई गडबडै ल्याइदिनु छ, त्यसलाई रिसै गर्नु परेछ, कमजोरी नै गराउनु परेछ। म कमजोरै भइनँ, उसले त चर खोजेको थियो, मैले चरै दिँदै दिनँ, मैले नराम्रो अङ्गीकार पनि गरिनँ, भयो भने त भइहाल्यो नि त बाबा, कसैको जिन्दगी बाँच्यो नि त, हामी बाँचेको अरूलाई बचाउन हो नि त, हामी बाँचेर अरूलाई बचाउन सकिँदैन भनेको बाँचेको के अर्थ बाबाजु, त्यस्तो रिसमा नआउनुहोस् न, कुल माइन्डमा बोले हुन्न भने गाली हाँसी हाँसी बोले त्यसरी। अनि त्यसरी बोलिसकेपछि फेरि अनि कहाँ नजिक पनि आउनु भएन कति टाइम त, उहाँहरूले त देख्नु पनि भएन होला। अनि अब दिनभरि जानुहुने, बेलुका मात्रै आउने, बेलुका मात्रै आउने, अनि दिनभरि मैले उत्साहित गर्ने, अनि उहाँको अगाडि नबोलाउने जनहरूलाई, लिडरहरूलाई उहाँको अगाडि नबोलाउने, अनि उहाँ कतै जानुभएको टाइम बेला मिलाउने, अनि त्यति बेला उत्साहित गराउने, पठाउने, अनि राम्रो भएपछि अनि फलानुलाई यस्तो भयो नि बाबा भन्ने, बल्ल सुनाउने होइन, यसो यसो गर्ने गर्थेँ कि मैले त्यस्तो समस्या के जिन्दगीमा होइन। अनि तब त्यस्तो गर्दै जाँदा परमेश्वरको योजना, नानीलाई पनि परमेश्वरले जिउँदो बनाइदिनु भयो। ऊ नानीको द्वारा नै आज जगतमै महिमा भयो उहाँको ईश्वर परमेश्वरको इच्छा योजना अनुसार। अनि मन कहिले कमजोर गरिनँ मैले, समस्यालाई कहिले कहिले समस्यालाई हेरिनँ। त्यस पछाडि पुसमा त्यो भयो, फागुनमा मेरो खुट्टा भाँच्यो। मैले अस्ति पनि बताएँ उहाँहरूलाई, खुट्टा भाँच्यो त्यो भिडभाड लडेर काराङकुरुङ यहाँको कुरकुरे हड्डीहरू सबै भाँचियो, चलाउनु भएको छैन। अनि यहाँको छिमेकी दिदीले उठाएर ल्याइदिनु भयो घर, बल्ल बल्ल आइपुगेँ। पानी तताएर दिने मान्छे छैन त्यति बेला, नानी सानो छ, दुध खाँदैको बच्चा छ, 9 10 10 12 महिनाको बच्चा छ, लगभग एक वर्ष जतिको बच्चा छ। यसो काखी झाँक्ने मान्छे कोही पनि छैन। सरजी त्यति बेला फेरि हङकङ जानुभएको थियो 3-4 महिनाको प्रोग्रामको लागि। त्यस पछाडि घरमा हेर्ने मान्छे कोही छैन। सरजीलाई यस्तो भयो भनेर फोन गर्दा त तिमी हस्पिटल जाऊ भनिदिनुहुन्छ। अब म गरम के त्यति बेला। अनि मेरो पालो के गरेँ त, नाइ म त ईश्वरमै मन दिने हो, परमेश्वरमै मन बढाउने हो। मरेको लासलाई जिउँदो गराउने ईश्वरले यो भाँचेको नसा हड्डीलाई कसरी नजोड्नु होला त, कसरी ठिक नबनाउनु होला त? उहाँसँग त ग्यारेन्टी सम्भव छ, ग्यारेन्टी सम्भावना ईश्वरमा छ, सम्भावना मात्रै होइन ग्यारेन्टी ईश्वरमा छ। मन बढाउँदै गयो, बढाउँदै गयो, बढाउँदै गयो, बढाउँदै गइसकेपछि बिहिबार महिमा सिद्धेर त्यसरी लडेर खत्तम भयो। अनि शुक्रबार लक्ष्मीलाई बोलाएँ, हाम्रो लक्ष्मीलाई। लक्ष्मीले आएर स्याहार सुसार गर्नुभयो, दिसा पिसा पुरै थलामै भयो त्यो दिनभरि मलाई। अनि त्यस पछाडि पुरै उनले सफा पनि गरिन् बिचरा, ईश्वरलाई धन्यवाद होइन, त्यो आशीर्वाद अझै पनि लागिरहोस्। अनि गोडा फुलेको चाहिँ यत्रो यत्रो भएछ, यो गोडा त कहाँ यत्रो भएछ फुलेर, अनि हड्डीहरू ठाउँमै छैन, केही पनि छैन, यसो छुँदाखेरि पनि दुख्या छ। अनि त्यस पछाडि यहाँका यस्तो यस्तोको उहरू त यस्तो उठ्या छ, काटाकुटु परेको यस्तो त्यो हड्डीहरू त पुरै ठाडो परिरहेको छ, कुरकुरे हड्डीहरू जस्तो। अनि त्यस पछाडि त्यो अवस्था छ त सरजी उता हुनुहुन्छ। अनि मेरो पालो के गरेँ त सरजीलाई भन्दा अब भएन। अनि भोलिपल्ट फोन गर्नुभयो, तिमी हस्पिटल गयौ भन्नुभयो। अँ हस्पिटल त गइनँ तर म राम्रो भएँ कि भनेको, तिमी फेरि यस्तै एकोहोरो हुन्छौ के, ईश्वर ईश्वर त भन्ने, यसरी नि लाग्ने हो र, यसरी नि हुन्छ, हस्पिटल जाऊ, भोलि त्यो हड्डी जोडिएन भने गोडै काटेर फाल्नु पर्यो भने के गर्ने, तिम्रो बुद्धि के भएको भन्नुहुन्छ, गाली गर्नुहुन्छ उहाँले। अब यो कुरा सुनेर नि भन, यो फाइदाको कुरो होइन, यो गर्नुपर्ने कुरा होइन भने फेरि मन बढाएँ परमेश्वरमै, परमेश्वरमा मन दिएँ। अनि दिनभरि यत्तिकै मजाले वचनहरू याद गरेँ, त्यत्तिकै टाइम स्पेन्ड गरिहालेँ, टाइमलाई त्यत्तिकै किल गरिहालेँ, त्यो दिनभरि किल भइहाल्यो। अनि बेलुका लक्ष्मी आउनुभयो, लक्ष्मी आएर उहाँले खानपिन यताउता गर्नुभयो। मेरो पालो रातभरि के गरेँ, अन्य भाषा सुरु गरेँ। म त पिता अब भोलिपल्ट त शनिबार छ, अब म आफै कुचो परेर बसेपछि त जनहरूले के विश्वास गर्ने, अब मैले के बुझाउने उहाँहरूलाई, अब मैले कसो गर्ने। त्यसैले परमेश्वर पिता मलाई लाजमा पर्न दिनुहुन्न हजुरले। शनिबार जनहरूले मलाई हेर्दाखेरि बिरामी देख्नुहुन्न, म यही गोडाले टेकेर महिमा गरेको हुनुपर्छ मैले। त्यति बेला खासै लिडर पनि बन्नु भएको छैन, सबै भजन गाउने आफै, मादल बजाउने पनि आफै हो, वचन गर्ने पनि आफै हो, चङ्गाउने पनि आफै हो, उहाँहरूलाई थाहा छ होइन। तब त्यो मन गर्दै गर्दै गएर अनि त्यस पछाडि त मैले त के गरेँ, मजाले अन्य भाषा गरेपछि अनि सबै छपक्कै ज्यान भिजेछ पसिनाले, अनि सर्लक्कै ज्यान भिजेछ। 8 बजेतिर म आँखा खोल्ने मनमा आयो, अगुवाई आयो, टोइलेट पनि गइनँ म, आउँदा पनि आएन, मन चाहत दिएपछि आउँदा पनि आउँदैन कि। तब त्यो मन दिएँ ईश्वरमा, दिसा पिसाब पनि आएन, केही पनि भएन, मजाले जहाँ बसेको थिएँ त्यहीँ बसी बसी अन्य भाषा गरेर बिहान 8 बजेतिर म ठिक भएपछि के अरे आँखा हेर्दाखेरि त त्यो अब फुलिएको त तन्किएको हुन्छ नि त छालाहरू, त्यो छालाहरू त पुरा ओइलाएका के, सबै छालाहरू ओइलाएको। अनि त्यहाँबाट त के अरे गोडाका ती छालाहरू यिनीहरू त सबै चाउरी परेका। आइ किन चाउरी पर्यो, किन यस्तो भएको होला, के भएको होला जस्तो नि लाग्यो। छाम्छु यसो छुँदा दुख्ने, कपडाले छुन नहुने, गाह्रो भछ, पोलेको यहाँ राप तालुमा आछ, आमामामा त्यो पीडा सोच्दाखेरि। तब के भयो त यो गोडामा, अनि त्यस पछाडि टच गर्छु छुनुहुन्छ, यता टच गर्छु छुनुहुन्छ, गोडा यस्तो यस्तो गर्छु हुन्छ चलाउन। अनि त्यस पछाडि त हल्का टेक्छु टेक्नुहुन्छ, बेसरी टेक्छु टेक्नुहुन्छ, बेसरी टेक्छु टेक्नुहुन्छ, फेरि बेसरी टेके फेरि टेक्नुहुन्छ। अनि माथि खाटमा गएर झ्याम्म फजाले टेक्न भयो। धन्यवाद ईश्वर, धन्यवाद पिता, ठिक भयो। अनि म के गरेँ त, लक्ष्मी खाना बनाउँदै हुनुहुन्थ्यो, यतापट्टि रुममा जो किचन रुममा खाना बनाउँदै हुनुहुन्थ्यो लक्ष्मी, अनि लक्ष्मी खाना बनाउँदै हुनुहुन्थ्यो। अनि म गएँ, अनि हेर्न गएँ म, अब के गर्नु भएको छ कसो गर्नु भएको छ भनेर। म त ठिक भइहालेँ, म त पहिले टोइलेट गएँ, आफै फ्रेस भएर टोइलेट गएँ, हल्का भयो, कपडा सब चेन्ज गरेँ मजाले। अनि त्यस पछाडि फ्रेस भएँ। फ्रेस भएपछि अनि के अरे यता बाथरुम किचनमा आउँदाखेरि लक्ष्मी लक्ष्मी पाक्यो खाना भनेको त
लक्ष्मी छक्क है।
फर्किनु भयो यसरी, आइ भूत आएको जस्तो लागेछ उहाँलाई, उहाँलाई त भूत आएको जस्तो लागेछ। अब त्यस्तो अवस्थामा छोडेको मान्छे
होइन बिस्तारै।
बिस्तारामा पल्टेको मान्छे टुई टुई त्यहाँ गएर हेरेर बोल्दाखेरि त भूत आएको जस्तो लागेछ उहाँलाई होइन।
त्यही त। होइन
अहिले भन्नुहुन्छ कि उहाँलाई भन्नुहुन्छ कि मलाई त भूत आएको जस्तो लाग्यो भन्नुहुन्छ।
हो, सही सही हो नि त।
हेर्नुहुन्छ अनि लक्ष्मी म हो कि चिन्नु भएन भने अझ हाँसो गरेँ मैले। अनि चिन्नु भएन भने अनि त्यहाँबाट त केही नबोलिकन त खुर्र गएर म सुतेको बेडरुममा गएर हेर्नुभयो छैन।
बेडमा गएर
अझ भूतै हो।
तब अनि के गर्नुभयो त, अनि फर्केर अनि आउनुभयो। अनि फर्केर आएपछि तपाईँले पत्याउनु भएन, ल हेर्नु म त ठिक भयो भनेर उफ्रे नाचे पनि एकछिन त त्यो भजन लाएँ अनि नाचेँ उहाँकै अगाडि। अनि ए म्यामजी यस्तो काम, ए यस्तो काम हुन्छ, यस्तो काम हुँदो रहेछ है ईश्वरमा।
चमत्कार।
आमामामामामा यस्तो काम हुन्छ भनेर त उहाँ त यति दङ पर्नुभयो, यति दङ पर्नुभयो। त्यस पछाडि परमेश्वरको योजना 8 बजीतिर त्यो चिज भयो। अनि 9 बजीभित्रमा खाना खाइयो, जनहरू आउन सुरु गर्नुभयो। घरै महिमा हुन्थ्यो, 9 बजी चाहिँ जनहरू आइपुग्नुहुन्थ्यो। त्यति बेला 10 बजी सुरु गरिन्थ्यो महिमा। अनि त्यस पछाडि मजाले वचन भयो, महिमा भयो। कोही मान्छेले थाहा पाउनु भएन मलाई त्यस्तो खुट्टा भएको थियो भनेर। मैले गवाही बताएपछि सब आश्चर्य। त्यो दिन त गवाही सुरुमा बताउनु भयो कसले? लक्ष्मीले। उहाँ अचम्म मानेर उहाँले गवाही बताउनु भयो, मेरो देखि आँखोदेखि एउटा गोली दबाई छैन, एउटा ब्यान्डेज छैन, एउटा मलम छैन, एउटा मालिस छैन, सर्लक्कै अन्य भाषा गर्नुभएको छ। जतिचोटि बिउजिएर हेर्छु, के अरे टोयलेट जानलाई अप्ठ्यारो भयो कि म्यामजीलाई बोलाउन अप्ठ्यारो लाग्यो होला, टोयलेट गर्न गाह्रो भयो कि भनेर बिउजेर हेर्छु, अन्य भाषामै हुनुहुन्छ, के डिस्टर्ब गर्ने भन्छु, सुत्छु। जति बेला हेर्छु अन्य भाषा, जति बेला हेर्छु अन्य भाषा। आखिरीमा त यस्तो शक्ति हुँदो रहेछ, यो त साँचो कुरा रहेछ, यो त गर्नुपर्ने कुरा रहेछ, यो त यसरी मन बढाउनु पर्ने कुरा रहेछ, यो कुरामा लाग्नुपर्ने रहेछ। उहाँले के गर्नुभयो? आँखा खोल्नुभयो, मन खोल्नुभयो। उहाँले पनि मन खोलेपछि उहाँले नि गरेर हेर्नुभयो। त्यही दिनमा उहाँको पनि पिनासका सब समस्याहरू त्यही दिन उहाँको पनि गायब हुन सुरु गरे, हैन? तत्पश्चात के भयो त, उहाँले अरूलाई पनि सुनाउन सुरु गर्नुभयो, मेरो आँखाले देखेँ। अनि छिमेकी त्यति बेला अब घरमा लाइट नै उयो घरको बाट वायर तानेर बत्ती बालेको थियो त्यो समयमा। अनि के अरे साउन्ड सिस्टमलाई चार्ज गर्नुपर्ने। अनि म चार्ज गर्नु भनेर के अरे तार कनेक्सन गर्न भनेर जाँदाखेरि त त्यो घरको मान्छेहरू पनि सबै दङ पर्न सुरु गर्नुभयो। पहिला त अब लडेर त्यस्तो भएको मान्छे, आइ सुशीला यस्तो नि हुन्छ, कसरी ठिक भयो, दबाई खाएर पेन किलर खाएर हिँडेको भन्नुहुन्छ। मैले सबभन्दा ठुलो पेन किलर खाएको, सबभन्दा ठुलो पेनको किलर भनेको त वचन हो भने डाइरेक्टै भने उहाँहरूलाई, यहाँ पो आएको छ नि त आफूलाई, होइन? तब मजाले बताएँ। त्यस पछाडि मजाले महिमा गरियो। म रोग, मलाई समस्या भएको थियो भने थाहै पाउनु भएन, म जस्ताको तस्तै, बिहिबार छोड्दा जस्तो थिएँ शनिबार आउँदा त्यस्तै भइहालेँ। कसले गराउनु भयो त? परमेश्वरले। परमेश्वरले गराउनु भयो। त्यसैले हामी कतिपय के गर्छौँ भनेदेखि मलाई आइआइआइआई दुखेछ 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 भन्छौँ, अनि त्यसलाई माया गर्न सुरु गर्छौँ कि त्यो दुखाइलाई माया गर्ने कुरै होइन, त्यसलाई त ठम ठम टेक दिनुपर्छ, अनि त्यसलाई झ्याम झ्याम मन बढाइदिनुपर्छ। त्यो माया गरेर हजुरले यसरी हातले राखेपछि अनि त्यो दुखाइ ल्याउनेलाई अनि यहाँभन्दा घातक मेरो जिन्दगीमा थियो।
आयो आयो।
सरक्क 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 अरे क्या, मेरो पालो कचक्क कचक्क टेक दिएँ होइन। मलाई यो भएको छ, यो नै होइन, यो त झुटो कुरा हो नि त, शैतानको काम।
सही सही हो।
त्यो मन गरेपछि कसले काम गर्नुभयो त? पिता परमेश्वरले काम गर्नुभयो। तब मैले यो गवाही बताउँदा बताउँदै एकजनाले यस्तो प्रेरणा पाउनु भएछ। हाम्रो यता बागलुङ जाने बाटोको नाम के भन्छ अरे?
बेलु कुस्मा पर्वत
बाग्लुङ।
पर्वत।
पर्वत।
पर्वतबाट एकजना टिचर हुनुहुँदो रहेछ। उहाँ टिचरले चाहिँ जस्तै दिनभरि पढाएर चाहिँ बेलुका गाई भैँसी पाल्ने गाउँमा गाई भैँसीको लागि रुखको घाँस काट्छु भनेर रुखमा चढ्नु भएछ। रुखमा चढेपछि त्यो रुखबाट झरेर उहाँको ढाड भाँचिएछ, यस्तो मेरुदण्डै भाँचिएछ मेन। अनि भाँचिएपछि स्टिल हालेर चाहिँ राखेको रहेछ, जोइन गरेर राखेको रहेछ स्टिलमा। अब हिँड्न सक्ने ओर्ने त कुरै भएन, पुरै व्हिलचेयरमा आउनुभएको, महिमाको समयमा आउनुभएको। अनि तल भवनमै हो त्यो उहाँ त्यस्तो हुनुभएको चाहिँ अलि अगाडिको समय, यो हाउजिङमा सर्ने बित्तिकैको टाइमको गवाही हो यो। अनि उहाँले के गर्नुभएछ भने लगभग उहाँको त्यस्तो समस्या भएको चाहिँ 10औं वर्ष पुरा भइसकेको रहेछ त्यो समस्या भएको। अनि त्यो समस्या त्यसरी भएपछि उहाँले के गर्नुभएछ, सच्चाइमा गएपछि त राम्रो हुन्छ अरे भन्ने मन बनाउनु भएछ। सुन्नुभयो अनि आउनुभयो, ल्याउनु भयो, आउनुभन्दा नि ल्याउनु भयो, उहाँ त आउन सक्नु भएन। अनि अब त्यस्तो समस्या भएपछि गाउँै छोडेर बजार बस्नुभएछ, उपचार गरिरहनु पर्ने, थेरापीमा जानुपर्ने, के गर्नुपर्ने कसो गर्नुपर्ने गर्दा गर्दै अब गाउँमा गाह्रो भयो। तब उहाँ सबै परिवारै होल फ्यामिली नै पोखरा आएर बस्नुभएछ। पोखरा आएर बसेपछि त्यस पछाडि यहाँ महिमामा आउनुभयो। अनि महिमामा आएपछि उहाँले अरू सबैजनाले के गर्नुभयो त, आइ मलाई त बस्नुहुन्न माथि, के अरे तल बस्नुहुन्न भनेर उहाँले ठाउँ हेर्ने। मैले यो गवाई बताइदिएँ उहाँको अगाडि। उहाँ केही महिमा सुरु हुनुभन्दा केही समय अगाडि आउनुभएको, म पनि ईश्वरको योजना त्यो दिनमा महिमा सुरु हुनुभन्दा अलि अगाडि हाम्रो एउटा मिटिङ थियो, मिटिङको लागि भनेर गएको, त्यो दिन मिटिङ भएन, आखिरी उहाँ आइदिनु भयो। उहाँ आएपछि मैले यो गवाई बताएँ, मैले अहिले जो हजुरहरूलाई सेयर गरेँ यो गवाई मैले उहाँलाई बताएँ, तपाईँ आज निको हुनुपर्छ, तपाईँले आज मन बढाउनुपर्छ, मलाई यो रोग छ यो ऊ रोग छ भनेर त्यसको माया गर्नुहुन्न, तपाईँले ईश्वरमा पुरै मन दिएपछि तपाईँको माया ईश्वरले गर्नुहुन्छ, तपाईँले त्यसलाई माया गरेपछि शैतानलाई माया गरेपछि ऊ त्यहीँ बस्न चाहन्छ, त्यसले अरू ल्याएर बस्न चाहन्छ, त्यसलाई माया गर्ने होइन, त्यसलाई त तपाईँले विरोध गरेपछि मात्रै त्यो तपाईँको जीवनबाट भाग्छ। त्यसैले त्यसलाई भगाउनको लागि तपाईँले ईश्वरमा मन उठाउनु उत्साहित गरे। उत्साहित गरेपछि त पहिला त बल्ल बल्ल व्हिलचेयरमा लिएर आएको मान्छे, पछि उहाँले के मन बनाउनु भएछ भनेदेखि म्यामलाई त्यो भयो भने म पनि गरेर हेर्छु, यो मन गर्नुपर्छ कि हामीले यो मन गर्नुपर्छ, म गरेर हेर्छु। भाँचिएको हड्डीलाई एक रातमा निको बनाउनु भनेको यो चान्चुनको कुरा त होइन, एउटा मात्रै होइन, दुई दुईटा। मलाई त कुँजो बनाएको थियो शैतानले, मलाई बेड रेस्ट गर्नु परेको भए पनि लगभग 6 महिना गर्नु पर्थ्यो होला। तर आज त्यो तनावबाट मलाई मुक्त बनाउनु भनेर मैले त्यो भनिसकेपछि त उहाँलाई त सर्लक्कै विश्वास ओतप्रोत भएर मजाले विश्वास बढ्यो। विश्वास बढेपछि मैले पनि के गरेँ त उहाँलाई चेक गरेँ। चेक गरिसकेपछि उहाँले के गर्नुभयो त मजाले मन दिनुभयो, मजाले मन दिनुभयो। मन दिइसकेपछि उहाँले कुर्सी हेर्नुहुन्छ कि भुइँमा बस्नुहुन्छ त, विश्वास गर्छु त भन्नुभयो, म हेरी हेर्छु उहाँलाई भने। मेरो पाला अनि त्यो हेरेपछि त उहाँ त झ्याम्म भुइँमा बस्नुभयो, ठ्याम्म बस्नु हुने भयो होइन। महिमाकै समयमा अगाडि राखेको झ्याम्म बस्नुभयो, झ्याम्म बस्नु हुने भयो। अनि त्यस पछाडि फेरि उहाँले के गर्नुभयो त उठ्नुभयो, बस्नुभयो, सबै ठिक हुन सुरु गर्यो। ठिक हुन सुरु गरेपछि उहाँको त्यो स्टिलै हालेको पछाडि त ब्याकबोनमा त पुरै त्यो के अरे स्टिलै राखेको थियो, अपरेसन गरेर निकाल्नुपर्छ भनेको रे डक्टरले।
हजुर हजुर हजुर।
तब तपाईँ एकदम ठिक हुनुभएको छ, त्यो स्टिललाई ईश्वर आफैले तर्काउनुहुन्छ, तपाईँ चिन्ता नगर्नु, तपाईँको अपरेसन ईश्वरले गर्नुहुन्छ, उहाँको जस्तो सही उपचार अरूको छैन, परमेश्वरमा ग्यारेन्टी मन दिनुहोस्, तपाईँमा सम्भव ईश्वरले गर्नुहुन्छ, नडराउनुहोस्, सब जिम्मा ईश्वरमा दिनुहोस्, तपाईँलाई ईश्वरले सब कार्यहरू गरिसक्नु भएको छ, ढुक्क मन गर्नुहोस् भनेर मजाले उत्साहित गरेर गरिसकेपछि त म त आज भाग्यमानी रहेछु, प्रत्यक्ष भेटेर यत्रो वचन खान पाएँ भनेर ढुक्क मन गर्नुभयो। भित्र गएर उहाँले प्र्याक्टिकल गर्नुभयो, भुइँमा बस्नु पनि भयो, उठ्न पनि भयो, सब ठिक भयो। अनि लगभग 7-8 दिन पछाडि उहाँलाई एकदम गाह्रो भयो। 7 दिनसम्म अत्यन्तै राम्रो हिँड्नुभयो, 7 दिनपछि बेसरी गाह्रो भयो, बेसरी गाह्रो भयो। गाह्रो भइसकेपछि फोन गर्नुभयो, म्याम मलाई त अति नै गाह्रो भयो, पोल्न सुरु गर्यो, पहिला त पोल्ने थिएन, झन् गाह्रो भयो, मेरो पिठ्युमा त अति नै गाह्रो भयो, के गर्ने होला, मैले यो अङ्गीकार गर्थिनँ, नबोल्नु भन्नुभएको थियो, तर म बोलेँ, अब के गर्ने, मलाई भएकै यस्तै छ भन्नुभयो। तपाईँ नडराउनुहोस्, तपाईँको त्यो ब्याकबोनमा भएको त्यो जो स्टिल छ त्यो जानको लागि हो, त्यो स्टिल गएको हो, तपाईँ नडराउनुहोस्, ईश्वरमा मन दिनुहोस् भनेर मजाले उत्साहित गरेको। बेलुका फोन गर्नुभएको थियो 9 बजेतिर, सुत्नु भएछ, ईश्वरलाई धन्यवाद गर्नुभयो, सुत्नुभयो, निद्रा पनि लागेछ। बिहान उठ्दाखेरि त उहाँको त्यो ब्याकपट्टि त्यो राखेको जो स्टिल थियो त्यो स्टिल त प्वाक्क त्यो खुस्किएर बसिरहेको रहेछ साइडमा।
ईश्वर कति महान
ठिक,
कति महान ईश्वर।
किन दुख्यो?
स्टिल रोग जान
स्टिलले त्यो समस्या।
निस्किन पर्यो।
निस्किनु पऱ्यो।
अपरेसन ईश्वरले गर्नुभएको, अपरेसन खुद वचनले गर्नुभएको छ। 7 दिनपछि गाह्रो भयो। अब गाह्रो भयो भनेर हस्पिटल गएको भएदेखि उहाँलाई अपरेसन गराइदिन्थ्यो, झन् अर्कोचोटि काट्दाखेरि उहाँलाई झन् कुँजो बनाइदिन्थ्यो। त्यो गाह्रो होइन, त्यो तपाईँको लागि सजिलो हो। सजिलो बोल्नु सजिलो हुन आउँछ, नडराउनु। त्यो स्टिल जानको लागि हो। मनमा कमजोर नगर्नुहोस्, ढुक्क मन गर्नुहोस्, ईश्वर हुनुहुन्छ तपाईँमा। यो मन गरेर मजाले उत्साहित गरेको नभन्दै बिहान हेर्दाखेरि त फक्ल्याक्क त्यो स्टिल, त्यो उत्साहितको यस्तो यो धर्सा धर्सा परेको त्यो स्टिल पुरै छाती पाता जस्तो बनाएर यस्तोमा लगाएको रहेछ, अपरेसन गरेर फिट गरेर रहेछ। त्यो प्वाक्क निस्किएको, नसा हड्डी ट्याक्क जोडिएको, जस्ताको तस्तै ठिक, पहिला जति राम्रो थियो त्यहाँभन्दा राम्रो ढाड परमेश्वरले प्रकट गरिदिनु।
कति महान।
परमात्माले के गर्नुभयो त? निको बनाइदिनु भयो। किन त्यो स्टिलको जरुरत थिएन? 12 वर्षसम्म राख्दा त्यो किन नफुक्लेको? 7 दिनमा किन फुक्लेको? जान्नुहुन्छ पिता परमेश्वरले।
सम्भव छ उहाँसँग। त्यहाँभन्दा अगाडि त यो काम गर्नेवाला जसले गर्नुपर्ने उहाँसँग सम्बन्धै छैन त कहाँबाट हुन् होस्। आज त उहाँसँग सम्बन्ध छ, डाइरेक्ट हाम्रो पिताको हातमा डाडु पुन्यौ छ, सब कुरा पिताको हातमा छ। ल पिता यो बनाइदिनुहोस् भन्दा किन बनाउनु हुन्न र? हाम्रो नानी बाबुहरूले त मामु आज यो चाहिएछ भन्दा हामी ल्याइदिन्छौँ भने सृष्टिको मालिकसँग त जे पनि छ, पिता यो बनाइदिनुहोस् भनेपछि उहाँले बनाइदिनु हुन्न र? बनाइसक्नुभयो। तब पछाडि जस्ताको तस्तै ठिक, जस्ताको तस्तै फिट, अहिले ठिक भएर अहिले ब्याङ्कमा जागिर गर्नुहुन्छ, महिमामा जुट्नुहुन्छ, गवाई पनि बताउनुहुन्छ, प्राय गरेर हाउसिङमा पनि गवाई बताउनुहुन्छ। यति ठिक हुनुहुन्छ अहिले, यति पर्फेक्ट हुनुहुन्छ। वचनमा आएपछि एउटा छोरा एउटी छोरी रहेछ, छोराछोरीको काम पनि त्यस्तै नबनेको, पढाइ मजाले भएको तर पढाइ अनुसारको योग्य।